अब पैसा पाइएन, मलाई केही पनि, मैले सिटामोल पनि खाइनँ, सिटामोल पनि खाइनँ, आफै ठिक भयो मेरो त।
अनि यो सरकारी जागिर भनेको चाहिँ यस्तै रहेछ भनेर मैले चाहिँ खाइएन। अनि यो सरकारी जागिर भनेको चाहिँ त्यस्तै रहेछ, भन्नलाई मात्रै सरकारी, कसैलाई पनि नहेर्ने रहेछ भनेर मलाई चाहिँ विश्वास उठेर चर्लक्कै मैले चाहिँ राजीनामा दिएर हिँडिदिएको। मेरो चाहिँ स्टोरी त्यति हो दाइ।
होइन, सरकारले आफ्नो बोली वचन पुरा नगरेको भनेको त्यो कोरोना इन्सुरेन्समा चाहिँ सरकारले आफ्नो वचन पुरा नगरेको हो। नभए कोरोना इन्सुरेन्समा अरू सबै सरकारले गरेको बाचा प्रतिबद्धताहरू चाहिँ अहिलेसम्म पुगेकै छन्, तर त्यो कोरोना इन्सुरेन्समा चाहिँ सरकारले आफ्नो बाचा लत्तु छोडेकै हो, छोडेकै हो।
अनि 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 अर्को कुरा पनि छ दाइ त्यसको, सुन्नु सुन्नु। हो, त्यसको ब्याक स्टोरी पनि छ क्या, सुन्नु दाइ।
र म पनि के भन्छु भने जो मरेछ तिनीहरूलाई चाहिँ जसरी भए पनि दिनुपर्छ, जसरी भए पनि जो बाँचे सक्यो, त्यो रातकै बातकै सक्यो।
पर्छ।
अब त्यो
त्यो त भन्ने त हो नि, त्यो त भन्ने त हो दाइ, यस्तो देशमा बस्छ हामी।
अब भन्ने, अब त्यही भनेर चित्त बुझाउनु परेन।
तर छोडिदिनु छोडिदिनु दाइ। अर्को कुरा त्यसैमा अर्को कुरा छ क्या।
अब त्योबाट कहिलेसम्म सरकारलाई टोकसेर बस्ने हामीले भन्नु त?
होइन होइन, सुन्नु सुन्नु, होइन होइन, मैले सुन्नु दाइ, ल मेरो कुरा सुन्नु ल।
अब दिएन, मसँग छ नि पोलिसी, मसँग छैन, मसँग छ नि।
अब सुरुमा मैले उठाएको कुरा चाहिँ थियो भने सर्टेनिटीमा कहिले इन्सुरेन्स हुँदैन, त्यति कुरा चाहिँ बुझ्नु होइन।
ल
अर्को कुरा
होइन, तपाईँले जुन भन्नुभयो नि, अब पेन्डेमिकमा अब इन्सुरेन्स हुन्छ कि हुँदैन, होइन, एपिडेमिकमा हुन्छ कि हुँदैन, इन्डेमिकमा हुन्छ कि हुँदैन भन्ने चाहिँ अब हेल्थ इन्सुरेन्सको एक्सपर्टहरूले, हेल्थ इन्सुरेन्सहरूले यसलाई डिफाइन गर्छ, होइन, हेल्थ इन्सुरेन्स यसलाई डिफाइन गर्छ।
त्यो कसले ल्यायो किन ल्यायो भन्ने कुरा क्या। एन्डेमिक भनेको पनि त रिजनल होला नि त, जस्तो होइन त, एउटा कुरा प्रश्न एउटा कुरा जस्तो
हुन त प्राइमेरीली त डब्लुएचओले डिफाइन गर्ने भयो। अब इन्डेमिकमा हुन्छ कि हुँदैन हेल्थ इन्सुरेन्स, यसको कभरेज के राख्ने, पेन्डेमिकमा के राख्ने, उसमा के राख्ने, एपिडेमिकमा के राख्ने भनेर चाहिँ अब मोरलेस अब हाम्रो लागि त अब
इन्डेमिक मैले चाहिँ बुझेअनुसार है सर, इन्डेमिक भनेको कुनै रिजनल सार्स, तपाईँको सार्स, यो सार्सहरू आएको थियो नि सर साउथ एसियामा पहिला, जस्तो बर्ड फ्लूहरू आइरहन्छ बेला बेला, त्यो चाहिँ इन्डेमिक भनेर मानिन्छ नि त।
होइन, मैले भने नि, मैले तपाईँलाई भने नि,
पेन्डेमिक भनेर त कोभिडलाई मात्रै मान्यता दिएको हो नि त अहिलेसम्म त, होइन त?
होइन, पेन्डेमिक त Spanish flu pandemic, it was a pandemic.
अनि अर्को कुरा पनि छ क्या सर, जब त्यो इन्सुरेन्स पाइएन नि, त्यो इन्सुरेन्सभन्दा अगाडि पनि म काममा गएर मेरो परिवार चाहिँ झन्डै झन्डैले चैट हुनु पऱ्यो क्या सबैजना, मैले गर्दा क्या, बुझ्नुभयो नि। म बाहिर निस्केको भएर त्यो कम्पल्सनले मेरो परिवार चाहिँ झन्डै चैट हुनु पऱ्यो। अनि परिवार मेरो गुमाएर म यो राष्ट्रको सेवा गरिरहन सक्छु त भन्ने कुरा पनि थियो क्या त्यतिखेर, त्यस्तो बेला थियो क्या। अनि
अब त्यो चिज चाहिँ मैले चाहिँ त्यसरी चाहिँ मानिनँ। जब तपाईँले चाहिँ नियुक्ति लिने बेलामा सही के गर्नुभएको हुन्छ भने तपाईँको 24 घन्टा नै सरकारको हुन्छ भनेर अब होइन, त्यहाँ तपाईँले सही गर्नुभएको हुन्छ, तपाईँको चाहिँ अधिकृतको 24 घन्टा नै सरकारको हुन्छ, आवश्यक परेमा सरकारले बोलाउन सक्नेछ भनेर लेखा हुन्छ कतै न कतै।
त्यो त भन्ने हो दाइ, त्यो त भन्ने हो, त्यस्तो त्यो हावा कुरा त्यो त भन्छ नि, त्यही भनेर त अब माधव नेपाल पनि अहिले अब मुद्दा लगाइरहेको छ होइन। ल सुन्नु, मेरो कुरा सुन्नु। अब त्यसो भए माधव नेपालले पनि त गुड फेथमा गरेको थियो होला नि त, पतञ्जलीलाई देशलाई विकास गर्छु भनेको थियो होला।
ल
माधव नेपाल किन गयो त भित्र अहिले किन मुद्दा खेल्दैछ भन्नु त?
अब
मैले चाहिँ विषय म त दाइ यो नेसनदेखि नै म त वाक्क लागिसकेको मान्छे हो होइन। म त नेसनालिटीमा त यो जमिनको टुक्रा मात्रै हो, पिस अफ ल्यान्ड मात्रै हो। सिस्टम भनेको मान्छेले बनाए बन्ने हो। जबकि यो देशमा मान्छे नै फ्रेगमेन्टेड छन्, पोलिटिक्स नै फ्रेगमेन्टेड छ। मान्छे कहाँबाट चाहिँ कसरी चाहिँ मान्छेले चाहिँ त्यो युटोपिया प्राप्त गर्न सक्छ यिनीहरूले सपना देखाएको भन्ने मान्छे हो क्या।
होइन, then in that case why do you stay here grudging day every day, why do you stay here? किन बस्नुहुन्छ त?
त्यही परिवारको लागि त है, अरू के को लागि हुन्छ?
अनि परिवार लिएर जानुहोस् नि त, परिवार लिएर जाने ठाउँ छ अमेरिका बेलायत नहोला कतै अरू देश त यत्र 100, 180, 200 देश छन्, कतै न कतै त दिइहाल्छ नि तपाईँलाई एसिलम।
त्यो जाने नजाने दाइ झट्ट भने जस्तो सबैको रिसोर्सेस हुँदैन नि त दाइ। त्यो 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 ल तपाईँलाई तपाईँ जस्तो मान्छे कतिजना कति पर्सेन्टेज होला भन्नु त दाइ? ल अहिले हिँड्नु ल पपुवा न्युगिनी जाउँ घरबार छोडेर भनेर मान्छन्? अथवा तपाईँ मेरो एजको हुनुहुन्थ्यो भने तपाईँको बुवा आमाले मान्नुहुन्थ्यो? त्यो कुरा गर्नु न।
होइन, बुवा आमाहरू सबै पऱ्यो, छोराछोरी श्रीमती सबै लिएर जाने नि।
म त गइरहेँ, मलाई त केही रोगाएर छैन क्या, म त जहाँ पनि जान्छु। तर एउटा एट्याचमेन्ट पनि त हुन्छ नि दाइ, त्यो भन्ने सजिलो छ त त्यो भन्नु न।
होइन, अब साह्रै दिनदिनै ग्रजिङ गरेर दिनदिनै सरकारलाई गाली गरेर बस्नुभन्दा त त्यही राम्रो हुन्छ कि भन्ने मेरो एउटा सजेसन हो क्या। दिनदिनै अब बिहान उठेदेखि मैले नै गाली गर्छु, हेर्नु मैले पनि गाली गर्छु, बिहान उठेदेखि सरकारलाई नै गाली गर्ने हो, मैले पनि बिहान उठेदेखि सुत्ने बेलासम्म सरकारलाई नै गाली गर्ने हो।
एउटा आशा त हो नि दाइ यो। नसुन्नु,
अब किन भन्दा प्रत्येक ठाउँमा म प्रत्येक स्टेप जुन चाल्छु त्यो सरकारकैले चाहिँ यो गरेको छन्, ल हेर त यो चाल यस्तै छ। म यहाँबाट बिहान चाहिँ त्यो चारदोबाटो चोकमा गयो, त्यो पुल, त्यो एउटा ओभर ब्रिज, सडकमा एउटा ओभरब्रिज, त्यो 20 मिटरको 35 मिटरको ओभरब्रिज हाल्नुपर्ने, त्यो गर्नलाई 4 वर्ष लागेको छ। ल हेर्नुहोस् चारदोबाटो चोकमा।
मजाले लाग्छ दाइ, मजाले लाग्छ।
अनि मेरो मन त्यहाँ पुग्न साथ अनि सरकारमाथि मेरो ऊ रगत तातेर आउँछ, रगत तातेर आउँछ हेर्नुहोस्।
तपाईँ पनि त बेला बेला घुर्किदिनुहुन्छ नि, तपाईँ पनि अब यो देशमा बस्दिनँ, यो गर्दिनँ, त्यो गर्दिनँ भन्नुहुन्छ नि।
होइन हो, होइन पुरा त्यो म फेलियर मान्छे हो नि त, म फेलियर हो नि त, म सक्सेसफुल भयो त म आजैको दिनमा छोडेर जान्थेँ नि, म आजको दिनमा छोडेर जान्थेँ नि, म सक्सेस मेरो क्यापेबिलिटी भए त म आजको दिनमा छोडेर जान्थेँ नि।
सबै मान्छे त्यो सक्दैन क्या त, त्यो भन्ने मात्रै कुरा हो क्या। हो, म पनि तपाईँ जस्तै हो क्या त, फेलियर मान्छे क्या म पनि।
Why I am here?
न कसैलाई लुटेको छु दाइ होइन।
Because I am a failure person, I am a failure person.
हो, न कसैलाई
म फेलियर छु, त्यही
हो नि सर।
सुन्नु
भएर म यहाँ बसेको छु।
कि त तपाईँ
यहाँ जति बैगुन सम्झे पनि, यहाँको जति बैगुन सम्झे पनि यसरी कफलाएर खान चाहिँ विश्व कुनै देशमा पाइँदैन, त्यही भएर हामी जाँदैनौँ।
होइन होइन, त्यो होइन क्या सर, त्यो होइन, त्यो होइन कि तपाईँले सुन्नु सुन्नु,
होइन त्यही कुराहरू होइन, म फेलियर छु, म असफल छु, त्यही भएर नै नेपालमा बसेको छु। म सफल भए त म उता भानुआटु, उता उता त्यो हाम्रो क्यारिबियन कन्ट्रीहरू पानामाहरूमा आनन्दले गएर त्यहाँ गएर बस्थेँ नि।
त्यो देशभक्तिको नारा, देशभक्तिको
म असफल छु, त्यही भएर नै म यहाँ बसेको
50 लाख डलर
रकम जसले
छु।
भन्छ,
लाउँछ नि त्यो लस्ट केस हो क्या, अमेरिकामा लस्ट केस हो भन्नु खोजेको
यो नेपालको पहाड कुना कुन्दुरा यति हिलो माटो गरेर बसेको छु, असफल भएर नै हो।
हो त।
ए क्लास सिटिजनसिपै दिन्छु भनेको छ नि अमेरिकाले नि, ए क्लासको सिटिजनसिप दिन्छु भनेको छ नि।
सफल भए त म उता अर्को म साउथ अफ्रिकामा केप टाउनमा बसिरहेको हुन्थेँ म।
दिन्छु भन्दैछ त हाम्रो रिसोर्सले पुग्दैन नि त सर, हाम्रो एजुकेसन लेभल पुग्ला होइन, जानु भयो हामी एप्लाई गर्न पनि सकिन्छ क्या, कुनै ठुलो कुरा होइन क्या। तर किन जाने त, यो केही गरौँ न त भन्दा अब यहाँ वातावरण पनि बनाउँदैनन्, बन्दैन पनि।
अब यहाँ अब दिनभरि दिनदिनै गाली गरेर बस्नु भएन नि त फेरि। मैले जसरी मैले त गाली गर्छु
दिनदिनै त गरेको छैन सर, दिनदिनै गरेको छैन, कहिलेकाहीँ आएको बेला गर्ने हो होइन, तर गर्ने हो, गाली त गर्ने हो।
होइन, मैले त दिनदिनै गर्छु। मैले त त्यो संसद भवनको एउटा टेलिभिजन एउटा फुटेज हेऱ्यो भने मेरो त्यहाँ 50वटा रगत तातेर त्यहीँ आउँछ, हेर्नुहोस् त्यहीँ आउँछ 50वटा रगत तातेर। अब त्यस्तो त्यस्तो छ। अब सभामुखले ऊ चलाउने त्यो समेत नि मैले सिकाउनु पर्छ। त्यहाँ सांसद हामीले भोट हालेर पठाएका सांसद हेर्नुहोस्, हामीले भोट तिनले बोलेका कुरा सुन्दा ए भगवान् मेरो यो औँलालाई त अहिले काट्देऊ, जुनले भोट हालेँ मैले यसलाई काटेर लैजाऊ भगवान् भनेर भन्नुपर्ने अवस्था छ। हेर्नुहोस् हाम्रो मेजोरिटी नेपालीको हो।
होइन कि त, त्यति मात्र होइन क्या दाइ, सुन्नु, त्यो त्यसको रिप्रकसनहरू म भनिदिन्छु। जस्तो डोरबहादुर विष्ट भन्ने हराएको थियो नि, उसले पहिल्यै भन्यो भाग्यवाद, कृपावाद नेपालको लागि एकदम अभिशाप हो भनेर भनेको थियो। अहिले नेपालको समाजमा हेर्नु क्या दाइ, समाजमा हेर्नु न, टाढा त्यो केपी ओलीसम्म पुग्नै पर्दैन, तपाईँको नेपालीमै कस्तो बानी बेहोरा छ होइन, अवसरवाद के हो, नातावाद के हो, कृपावाद के हो, त्यो सबै त्यो मैले पनि भोगेको हो क्या सर। त्यो मलाई केही मन नपरेर
भाइहरू
नेपोटिजम भन्नु न, नेपोटिजम।
हो, त्यही हो, त्यही हो।
नयाँ नयाँ कुरा ल एउटा एक दुई शेर सुनौँ ल। प्रकाश सरले सुन्ने हो? शेर सुनौँ यो।
ल भन्नुहोस् भन्नुहोस्, ल ल I stop here. अब तपाईँहरूलाई म माहौल यसो सेटिङ गरिदिनु, ल भन्नुहोस्, ल भन्छु, ल पुरनजी, हाम्रो पुरनजी, ल भन्नुहोस् ल।
ल ल ल है त, ल सुन्नु। पानी, ल हजुर हजुर। पानी पर्यो भयो जाडो दारू पिउन जाउँ, पानी पर्यो भयो जाडो दारू पिउन जाउँ, कसाई दाइले काटे पाडो दारू पिउन जाउँ, पानी पर्यो भयो जाडो दारू पिउन जाउँ। यता घाटा उता घाटा जताततै घाटा, यता घाटा उता घाटा जताततै घाटा, दिनकै घट्छ नेप्से ठाडो दारू पिउन जाउँ, पानी पर्यो भयो जाडो दारू पिउन जाउँ, कसाई दाइले काटे पाडो दारू पिउन जाउँ। पल्ला घरकी साइलीले तिन पाने ल्याकी छ रे, पल्ला घरकी साइलीले तिन पाने ल्याकी छ रे, नगर ढिलो आइज चाँडो दारू पिउन जाउँ, पानी पर्यो भयो जाडो दारू पिउन जाउँ। सक्यो सक्यो सक्यो, यति मात्रै
खै के भन्नुभएको बुझिएन सर। दारू त पिउँछन् जसले पनि, त्यो पिउन बाध्य पनि बनाउँदो रहेछ क्या, केही नपिउने मान्छे पनि पिउन बाध्य बनाउँदो रहेछ कुनै कुनै बेला, त्यो रहरले पनि हुँदैन रहेछ।
हो। प्रकाश सर, पानी पर्यो भयो जाडो दारू पिउन जाउँ।
त्यो रिलिभेन्सी भयो त के भयो त, त्यो बुझाउनु नि त।
रिलिभेन्सी बुझाउनु नि।
मौसम जाडो जाडो छ, यो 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 कुरा गर्नु भएन, दारू पिउन टक्क चोकमा जाने, टक्क पनि रमाउने, अनि यसैमा रमाउने हो नि त, जे छ त्यसैमा।
तातो दुध खाँदा पनि त भयो नि सर, तातो तातो दुध खाँदा।
अब अरूले खतरा खतरा हान्छन् यहाँ, अब त्यही तिन पानी नै खाएर पनि मजाले रमाउँछ, जेमा सानो सानो कुरामा रमाउने भने हो नि त। अब
कालै चिया खाए पनि त भयो नि।
तर दारू खाए जस्तो मजै आउँदैन नि। कालो चिया खाएर दारूको मजा आउँछ त प्रकाश सर?
त्यो त त्यो त मान्छे अनुसार फरक फरक पर्ने कुरा हो।
बरु त्यो के अरे रेड लेभल खानुको सट्टा लोकल खाए नि भयो भन्दा चाहिँ त्यो चाहिँ मिल्यो होइन, तर दारूको सट्टा कालो चियाले त कसरी हुन्छ होला र?
रेड लेभल पनि अब आयो पहुँचभन्दा बाहिर पुर्याइदिएर आफूले कति छ रेड लेभलको दाम भन्नु त?
अब उनीहरूले पहुँच पुर्याइदियो त यहाँ तिन पाने अनि
ब्ल्याककै 5200 पुर्याइदिन लागिसक्यो, अब रेडको त कति पुग्यो होला, 3600 पुगेन?
त्यही त त्यही नै हो नि, हाम्रो कोदोको ब्रान्ड पाइहाल्छ नि त, नभए नि चामलको त बनाइहाल्छन् ओहोरतिर परतिर, पल्ला ओहोरतिर परतिर खोज्न गएपछि।
त्यो पनि ठाउँ अनुसार हुन्छ नि त सर। अब सहरमा गएर जहाँ पाए त्यही तपाईँले खानु भने भोलिपल्ट ब्रेन ह्यामरेज पनि हुनसक्छ होइन।
हजुर कहाँ यो त्यो त आफ्नो ठाउँ हुनु पर्यो, तर यो अरू अरू के पाइने नपाइने भन्ने हुन्छ। यो दारू चाहिँ जो पृथ्वीको जुनै कुनामा जसरी गए पनि पाइँदो रहेछ क्या फेरि।
होइन पुरनजी कुरा के भने अब तपाईँले भन्नुभयो दारूले भन्नुभयो अब दारू खाएर ठिक हुन्छ कि कालो चिया खाएर ठिक हुन्छ, त्यो चाहिँ मलाई खासै थाहा भएन। किन भन्दा I am not in both either neither of them. What I am in is त्यो कफी छैन जुन हाम्रो अरेबिका कफी ब्ल्याक क्या त्यो के भन्छ त्यो अमेरिका, त्यो नाम धेरै जान्दिनँ, जे भयो नि त्यो चाहिँ अहिले भर्खर त्यहाँ एक सर्ट हानेर आएको हो जर्मन होइन।
उम्। एरेबिका हुन्छ सर, रोबस्टा हुन्छ। एरेबिका हान्नुहुन्छ कि रोबस्टा हान्नुहुन्छ?
अब त्यही दिन्छ मलाई त त्यही हाम्रो यहाँ त्यो जर्मन
होम्स, जर्मन होम्स
हस्पिटालिटी भन्ने छ क्या मेरो छेउमा होइन।
छ त्यो टिल्ली टल्किन्छ, एयरपोर्टको लाइट जस्तै टल्किन्छ, राति झमक्क देखिन्छ।
हो अब ए मलाई डाउन पारिदिइसक्यो हेर्नु त, मलाई नि अब त्यो देखेर आफ्नो घर नै त्यस्तै बनाउनु पाए हुन्थ्यो जस्तो लाग्न थालिसकेको छ।
ए सर, त्यो भाग्यले भेट्ने हुन्छ सर, त्यो कहाँ जा त्यो भन्ने मात्रै हो क्या। अब यहाँ तपाईँको भएको ठाउँमा अब तपाईँको लो हाइटमा भन्दैमा तपाईँको पानीको एक्सेस बढी होला, मेरोमा कम होला, त्यो पनि त हुन्छ नि। नेपाल त यो त्यस्तै छ नि सर।
पानी त मलाई धेरै हुन्छ, धेरै भएर त्यो बन्द गर्नुपर्छ, मेन लाइन नै बन्द गर्नुपर्छ मैले त।
हो, त्यही भएर त भनेको। तपाईँलाई फाइदा भएको चिज कसैलाई अब बेफाइदा हुनसक्छ होइन सर? होइन त?
होइन त्यो म
अब मैले भ्यू हेर्नु, अब मैले जारको पानी खाएर भ्यू हेरेर के काम भयो त? तपाईँले मस्त पानी खानुहुन्छ, भ्यू देख्नु भएन भने त्यति भन्नु।
मेरो त त्यही बोडेको पानी आउने हो, हेर्नुहोस् त्यही बोडेको पानी आउने हो।
बोलेको यही बोले, यहाँ पानी ट्याङ्की छ त सर, यहाँ ठिमीमा नि बनाएको छ त यो जङ्गलमा।
हो बनाएछ त त्यहाँ त्यत्रो ठुलो बनाएछ, सरकारले गरेछ त, गरेछ, पानी खान दिएछ। बिहान यहाँबाट निस्क्यो भने त्यत्रो 6 लेन हाइवेमा ट्याक्क बानेश्वर कहाँ कहाँ जानुपर्ने ठाउँ बनाइदिएछ। मैले त पैसा एक पैसा पनि खर्च गरेको छैन त्यो बनाउनु त, सरकारले गरिदिएछ। हेर्नुहोस् म त बिहान गाडी निकालेर गाडी किनेको मैले खर्च गरेको छु त, गाडी किनेर अब डाँडा डाँडामा यहाँ त बाटो बनाइदिएछ, त्यत्रो 6 लेनको हाइवे सरर बनाइदिएछ। बानेश्वर चोक 1-3 मिनटमा पुगिन्छ, खालि जाम भएन भने 3 मिनटमा पुगिन्छ। अनि त्यसपछि सरै बनाइदिएछ
त्यो बनाइदिएको हामीले होइन नि त सर, होइन होइन, त्यो होइन, त्यो बिपी हाइवे हेर्नु त के छ हालत।
होइन। अनि सरकारले गरिदिएकै छ त, पानी पनि दिएकै छ, बत्ती पनि दिएकै छ तपाईँलाई।
छैन, मागेर बनाएको हो क्या सर, मागेर मागेर बनाइदिएको। त्यो चक्रपथको बाटो चाइनालाई मागेर बनाइदिएको हो। यता धुलीखेलदेखि पूर्वको बाटो जापान जाइकाले बनाइदिएको हो, मागेर हो।
ए बाबा तपाईँलाई चाहिँ छोराछोरीले बाबुआमाले मागेर ल्याओस् कि कमाएर ल्याओस् कि, छोराछोरीलाई त खानासँग सम्बन्ध हुन्छ नि।
अब त्यो सुन्नु सुन्नु होइन प्रकाश दाई सुन्नु, त्यो होइन होइन, त्यो
गरिबको छोराछोरी, हामी त गरिबको छोराछोरी हो, गरिब देशको छोराछोरी हो।
होइन, तर कहिलेसम्म यस्तो गर्ने क्या सर, कहिलेसम्म यस्तो निर्भर हुने भन्ने कुरा पनि त हुन्छ नि।
हेर्नुहोस् हामी त गरिब देशको छोराछोरी हो। हाम्रो बाबुआमाले मागेर ल्याए कि काम गरेर ल्याए कि के गरेर ल्याए, हामीलाई खाना त दिएछ नि त हामीलाई यसो।
गरिब कसले बनायो त सर? होइन होइन, त्यस्तो त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन। त्यस्तो हुने हो त म पनि ढुट्टो हानेर बस्थेँ होला नि त। दिनको 20,000 त म पनि ढुट्टो हान्थेँ होला नि त। दिनको 20 भनेर महिना कति हुन्थ्यो मेरो भन्नु त? त्यसरी बसेको भए त म जस्तोले चुसेर बसेको बसेर त यो देश यस्तो भएको त। पहिला पहिला त्यही चुसेर बसेर घुम्ने मान्छेले बिगारेको के।
अब हाम्रो बाबुआमाले गरेको मेहनत चाहिँ तपाईँले बिर्सिनु हुँदैन क्या। देशले राज्यले जुन गरेछ तपाईँलाई लगानी, तपाईँलाई के विद्यालय पढ्न लगानी गरेको छैन राज्यले? स्कुल पढ्न लगानी गरेको छैन?
छैन, मैले आफ्नै पैसा दिएर पढेको हो।
तपाईँलाई स्कुल बनाइदिएको छैन? त्यहाँको तलब तपाईँको बाले दिएछ, राज्यले दिएछ नि।
छैन छैन, मलाई मेरो बाले दिएको हो।
मैले मेरो बाले दिएछ, राज्यले दिएछ नि।
मलाई त मेरो बाले पढाएको हो, मैले सबै कुरा गरेको हो।
स्कुल त्यो भवन मेरो बाले पैसा दिएछ, दिएछ छैन नि। राज्यको सरकारी बजेटबाट बनेछ नि।
मैले त केही पनि पाइनँ, अनि म त्यही भएर उग्र हुन्छु क्या घरिघरि।
होइन, तपाईँले सरकारको स्कुल पाउनु भएन, सरकारी स्कुलमा पढ्नु भएन?
सरकारले ला लैजा भनेर मलाई जागिर पनि दिएको होइन, म आफै गएको हो होइन। राम्रो गर्नु सक्छु कि भनेर भनेर गएको हो होइन, कम्पिटिसन गरेर गएको हो।
होइन, तपाईँले के सरकारी स्कुल पाउनु भएन पढ्नलाई?
त्यति बेला मलाई चित्त बुझेन, यस्तै रहेछ यो ताल भनेर मलाई जहिले सराफै सराप मात्रै आउँछ दाइ, कसरी टिपिन्छ?
अब तपाईँ पढ्नु भएन त्यो भिन्नै कुरा, तपाईँ पढ्नुभयो पढ्नु भएन त्यो भिन्नै कुरा। तपाईँलाई चाहिँ सरकारी स्कुलमा भर्ना हुन जाँदा अब दुई चारवटा स्कुलले त नो भनिदिन्छ, त्यो त थाहा छ। हेर्नुहोस्, अहिले सरकारी सामुदायिक
त्यस्तो हाई क्लास पनि होइन क्या दाइ, म त्यस्तो हाइफाई पनि होइन, म सामान्य मान्छे हो। मैले आफ्नो बलबुतामा गरेकै हो, तर अन्तिममा आएर म भड्किएँ क्या दाइ, म भड्किएकै हो होइन। म भड्किएँ, म भड्किएर म विरक्त लगाएर मैले छोडिदिएकै हो, काम छैन भनेर।
होइन, भड्किने यो कस्तो हुन्छ भने हेर्नुहोस्, यो तपाईँको एउटा इन्डिभिजुअल प्रब्लम होइन।
म जति दिमाग एउटा भ्रष्टहरूलाई ख्याउँछु त्यति दिमाग त म आफूलाई बनाउँछु नि, आफूलाई बनाएपछि बरु समाजसेवा गर्छु भनेर मैले छोडिदिएको।
हेर्नुहोस्, सुन्नुहोस्, अब सुन्नुहोस्, यो तपाईँको एउटा इन्डिभिजुअल प्रब्लम होइन। हाम्रो निजामती सेवाको
ट्र्याप हो क्या दाइ, निजामती भनेको ट्र्याप हो क्या, छोडिदिनु, यस्तो फाल्तु हो क्या दाइ।
एउटा
यो गोल्डन ह्यान्डकफ हो क्या,
अब सुन्नु, अब कुरा निकालिसक्नुभयो त राम्ररी सुन्नु न। मेरो अडियन्सहरू निजामती सेवाकै हुनुहुन्छ क्या धेरै। अनि कुरा के भने निजामती सेवाको यो सुखी भन्ने कि पीडा भन्ने कि अब के भन्ने, त्यो तपाईँको आफ्नै, तपाईँले आफआफैले मोमो भन्ने ठाउँ भयो त्यो होइन।
गोल्डन ह्यान्डकफ।
अब यो सुख हो कि दुःख हो, पीडा हो, आफैले सोच्ने कुरा हो। अब पीडा मैले पनि भोगेकै हो, मैले पनि भोगेर मैले पनि उपसचिव जागिरबाट राजीनामै गरे हो होइन।
सुन्नु है, यस्तो हो, म भन्छु, म रियालिटी भनिदिउँ।
तर उपसचिव जागिरमा रमाएर विश्वको भन्दा राम्रो जागिरमा रमाएर बस्ने मान्छे पनि त आजकै दिनमा निजामती सेवामा छन् नि, छैनन्?
किन रमायो त, किन रमायो त भन्नु नि त, त्यो जागिरमा किन रमायो त अहिलेको दिनसम्म, त्यो हो नि त कुरा, किन रमायो त?
Priorities, these are individual priorities.
हो कसैलाई सुन्नु, दुईवटा कुरा मेन, दुईवटा कुरा हो दाइ, दुईवटा कुरा हो मेन, म भनिदिन्छु।
कसैलाई चाहिँ नमस्ते धेरै चाहिन्छ, हेर्नुहोस्, कसैलाई नमस्ते धेरै चाहिन्छ, नमस्ते धेरै चाहिन्छ।
कसैलाई मान चाहिएको हो, कसैलाई दान चाहिएको हो, त्यति हो, मान कि दान।
अब कसैलाई पैसा त कहाँबाट आउँछ र सरकारमा? पैसा आउँदैन नि। तपाईँ हुलाक सेवामा गएर उपसचिव के डिजी नै हुनुहोस् न, के आउँछ त? त्यही तलब आउने होइन, 60-70 हजार के आउँछ त्योभन्दा बढी? डिजी त डिजी हो, फर्स्ट क्लास त सहसचिव त सहसचिवै हो नि। भत्ता पनि हुँदैन, भत्ता घुम्न जान्छु भन्दा भत्ता पनि आउँदैन। हाम्रो स्वास्थ्यमा त जागिर खानुहोस् हेर्नुहोस्, भत्ता तपाईँ ताप्लेजुङ जाने कि उहाँ जाने, डोटी बैतडी जाने, मै सही गरिदिन्छु त्यो ट्राभलर, तर काम गरेर आइज भाइ जाऊ।
भत्ता नि के सर पहिला हुन्थ्यो होला, अहिले 1600 आउँछ भत्ता दिनको, अनि कोठा भाडा 2500 पर्छ, अनि कसरी भत्ताले चाहिँ काम गर्यो?
अनि 2500 त होटलको त दिइहाल्छ नि त, फेरि भिन्दै दिन्छ नि त, त्यो 2500 त दिइहाल्छ नि।
कहाँ दिन्छ सर, कसरी दिन्छ तपाईँको, कहाँ दिन्छ र? दैनिक भरण भत्ता 1600 हो नि अधिकतम, त्यहाँभन्दा केही थप हुँदैन।
अनि 1600 चाहिँ तपाईँको भात खाना, भात बियर खानालाई, अनि त्यो 2000 त दिन्छ होइन र भने अर्को होटलको त दिन्छ नि।
दिँदैन, दिँदैन, त्यही कहाँबाट दिन्छ र? खै हजुरको छुट्टै आउँथ्यो भने थाहा भएन, आउँदैन, त्यही 1600 हो जति हो।
हाम्रो बेलामा चाहिँ आउँथेन, यस्तो थिएन। हाम्रो बेलामा फ्ल्याट थियो सरकारी रेट, अब त्यसले हामीलाई खाना पनि पुग्थेन, बियर खाँदै एक बोतल बियर नै आउँथेन।
अहिले पनि त्यही हो।
अब त्यो भएर हामी फिल्डमा जाँदा चाहिँ जेनरली 90% त्यो सरकारी अफिसमै हाकिम साहबकै क्वार्टरतिर मिलेर बस्थ्यौँ है। हामीलाई 5 स्टार होटल पनि चाहिँदैन, हामी हाकिम सरकारी हाकिम साहब जिल्ला जहाँको जिल्लामा गयो त्यहीँको हाकिम
अँ
दाइ मन्त्रालयमा पनि सुन्नु दाइ, सुन्नु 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 न सुन्नु ल, एउटा डिबेट गरौँ ल।
साहबहरूको त्यहाँ क्वार्टरमा मिलेर बस्थ्यौँ। एउटा गेस्ट क्वार्टर पनि हुन्थ्यो, गेस्ट रुम पनि हुन्थ्यो, हामी त्यहाँ मिलेर बस्थ्यौँ, हामीलाई त्यसैमा खुसी थियो होइन।
सुन्नु, स्वास्थ्यलाई
हामीलाई यस्तो होटलको अनि पछि पछि मैले छोड्ने बेलातिर चाहिँ होटलको ऊ पनि आएको थियो के, होटलको भिन्दै बनाउने, होटलको भिन्दै बिल आउने, अनि यसको खाएको चाहिँ पर डिएम चाहिँ भिन्दै आउने, त्यो थियो होइन।
कहीँ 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 त्यो पनि नर्मल हो सर।
अनि होटलको बिल बनाउन आउने त्यस्तो चाहिँ कतिजना चाहिँ हाम्रो केन्द्रबाट जाँदा म त्यो बेलासम्म नै थिएँ, जिल्लामै थिएँ। जिल्लामा हुँदा चाहिँ त्यो बेलासम्म के भन्ने गर्थ्यो भने हाकिम हाम्रो केन्द्रका आउँथे, साथीभाइहरू आउँथे, बस्थे, मै कहाँ बस्थे। अनि हाम्रै अफिसको त्यो उसलाई चाहिँ खदा सुब्बालाई चाहिँ ल यो बिल बनाएर ल्याइदेऊ न भाइ, यो होटलको बिल बनाएर ल्याइदेऊ भन्थे। अनि उनीहरूले लिन्थे क्या, उनीहरूले लिन्थे त that is okay, that is okay क्या, I find it okay. मैले त्यसमा कुनै उ गर्दैन, उसको खर्च सरकार केही पनि हुँदैन, मेरो तलबबाट खर्च गर्ने हो, उसले बसेर खाएको हामीले गर्ने खर्च मैले गर्ने हो क्या, सरकारको गर्ने होइन।
प्रकाश दाइ, प्रकाश दाइ, प्रकाश दाइ सुन्नु दाइ,
अब सर उसले बरु उल्टो उसैले गर्छ, उसैले चाहिँ ल बियर खाने हाकिम साहब भनेर उसैले तिर्छ पैसा, उसैले तिर्छ।
एउटा कुरा सुन्नु है मेरो, ल सुन्नुहोस् सुन्नुहोस् प्रकाश दाइ, यो पालिको बजेटमा
हजुर
सबैभन्दा लिस्ट भनेको कानुन न्याय तथा संसदीयमा छुट्याएको छ क्या। कति भन्नु न,
कति
52 करोड।
जम्मा 52 करोड त्यो कानुन मन्त्रालयले होइन होला?
हो हो हो, कानुन मन्त्रालय अन्तर्गत सर्वोच्च पनि पर्छ, त्यति चाहिँ बुझ्नु। छुट्टै बजेट पाउँदैन सर्वोच्चले।
होइन, कानुन मन्त्रालय अन्तर्गत त 52 करोड मात्रै त होइन होला हो, साह्रै बढी।
हो। अब सुन्नुहोस्, म तपाईँलाई लिस्ट गत भनिदिन्छु। सबैभन्दा बढी भने तपाईँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पाउँछ 2 अरब 11 करोड, गृहले पाउँछ अब खर्बमा हो यो त होइन, ए तपाईँको त्यसपछि गृहले पाउँछ, भौतिकले पाउँछ, सहरी विकासले पाउँछ, अनि स्वास्थ्य, तपाईँको ऊर्जा, तपाईँको रक्षा होइन, रक्षामा पनि त्यो खासै खर्च छैन। सबैभन्दा कम पाउने भनेको कानुनले हो क्या दाइ, के भन्नु अब खास।
होइन, कानुनले यो चाहिँ तपाईँले 52 करोड भन्नुभयो नि, कानुन मन्त्रालय अन्तर्गतको टोटल बजेट 52 करोड
अनि मान्छे भ्रष्ट हुँदैन नि त यो देशमा। जब कि तपाईँको कानुन त तपाईँको यस्तो छ। अब बुझ्नु न, एउटा तपाईँलाई म कोरिलेसन भन्छु। सबैभन्दा कम बजेट पाउने संस्थाले चाहिँ किन पाउँदैन बजेट भन्दाखेरि त्यहाँ अख्तियारको छापा हान्न पाउँदैन। अब बुझ्नु, त्यहाँ आफै बुझ्नु।
होइन, त्यो होइन, उनीहरूको त्यस्तो काम पनि हुँदैन नि त धेरै। फेरि धेरै फिल्डमा हामी जस्तो स्वास्थ्यको जस्तो गएर गाउँ गाउँ गएर ल हात धोएर जीवनजल खाऊ भनेर कराउँदै हाम्रा ती फिमेल एफसिएचबीहरू, फिमेल चाइल्ड हेल्थ भोलिन्टियरहरू गएर गाउँ गाउँमा हाउस होल्डमा जानु पर्दैन नि त।
अब के थाहा तपाईँलाई? अब तपाईँको गाउँ गाउँमा गएको एसएस, सुन्नु सुन्नु म भन्दैछु, तपाईँ गाउँ गाउँमा गएको,
उनीहरू त एउटा तोक लगाइदिने हो, एउटा आदेश दिने हो, हाजिर हो 15 दिनभित्र बाटोको म्याद बाहेक हाजिर हुनु भनेर भनिदिन्छ। अब सक्यो, उसलाई त्यतिले पुग्छ।
तपाईँको सुन्नु सुन्नु, गाउँ गाउँमा गएको हेल्थ अफिसरलाई मसी मोबिल छापेको देख्नु भएको छ? किन छाप्छन् त्यतै त अब बुझ्नु न, कोरिलेसन मिलाएर बुझ्नु, म धेरै बोल्न मिल्दैन, त्यो बुझ्नु क्या।
हजुर, कस्तो रे कस्तो रे?
सबैभन्दा कम बजेट केमा आउँछ सबैभन्दा, अब त्यो बुझ्नु क्या, त्यो मिलाउनु क्या, बुझ्नु क्या।
होइन, मलाई थाहा छ नि स्वास्थ्यमा कति बजेट आउँदैछ कति, मलाई स्वास्थ्य शिक्षाको त मलाई थाहा छ नि।
तपाईँको स्वास्थ्य त कति नम्बरमा पर्छ भन्दाखेरि चौथो नम्बरमा पर्छ दाइ।
आज म तपाईँले चाहिँ यो 52 करोड मात्रै न्याय तथा कानुन मन्त्रालयको बजेट 52 करोड मात्रै भने त्यसको त अपरेसन कस्ट पनि हुँदैन क्या, पुग्दैन होला क्या।
अनि अनि मान्छे, अनि सुन्नु, अनि म्यान पावर कुन,
के भन्दा प्रत्येक जिल्लामा जिल्ला अदालत छ, प्रत्येक जिल्लामा जिल्ला अदालत छ, होइन?
अनि म्यान पावर चाहिँ के हेरेर त्यहाँ टिक्छ नि त भन्नु नि त।
छ होइन?
राजेश मेरो डिपीमा हेर न, त्यो च्याट जिपिटीले दिएको थियो त, कुन कुनमा हेर न, मेरो डिपीमा हेर न, स्क्रोल गरेर, मेरो डिपीमा स्क्रोल गरेर हेऱ्यो भने भेट्छ कुनमा कुन मन्त्रालयमा कति भनेर।
त्यसको साधारण खर्च त्यो तलब भत्ता नि धान्दैन होला क्या 52 करोडले त।
थाहा छ क्या त्यो मन्त्रालयको बजेट सजेट मलाई सब थाहा हुन्छ क्या।
अस्तिको हो, सधैँ सेम हुन्छ 1200 वर्षपछि।
सबैभन्दा कम कुन हुन्छ भन नि त ल। जुन ठाउँमा मान्छे मोटिभेटेड नै छैन, जुन ठाउँमा मान्छेले सबभन्दा बढी खटिनुपर्छ, त्यो मन्त्रालयको कुरा पनि हुँदैन क्या त्यो।
कसको हो यो त? प्योर प्योर भन्नेको देखेँ मैले, कसको हो प्योरको भन्ने देखेँ, कसको हो?
अब प्राइभेटको 16 घन्टा खटिन्छ भन्छ मान्छेलाई, अब थाहा छैन नि त कुन निकायमा कुन खटिन्छ भनेर।
त्यसको साइड गर्नु न, डिपी थिचेर पुरा अर्को डिपी हेर्नु त त्यहीँ
ल पख्नु है,
त्यो त ह्याकब्याक भएको मान्छेको हुन्छ है।
खोइ त्यो देखाउँदैन तिम्रो ऊ भन्छ, लक भन्छ। एड गरेँ मैले यसमा, मेरो आइडी त्यही भएर कसैले एड
अनि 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 प्रकाश के बारेमा छलफल हुँदै हो दाइ?
खै भएन, मेरोमा त त्यही प्योरको 1108 मात्र देखेँ, अरू केही पनि देखिनँ,
ल ल ल दाइ, त्यो छोडिदिनु दाइ, कानुन मन्त्रालयको
अरू देखिनँ, अहिले छोडिदिनु त्यो।
माथि 1 of 3 होला नि, हेर्नु न।
होइन हुन्छ बेला बेला यो मेरो कमजोरी होइन, यो IT इन्जिनियरहरूको यसको जुन यो क्लब हाउस खोल्छ नि त्यहाँको IT system इन्जिनियरहरूको कमजोरी हो, मेरो कमजोरी होइन।
कति आउँछ ल भन्नु नि त। तिमी मान्नु त्यो कुरा भन न पहिला, कुरा भन, देखाएन मलाई, अझ पनि देखाएन, एड गरिसकेँ।
मेरो
क्लब हाउस प्लस
फेरि एकचोटि
सबै सिस्टम चाहिँ
आइसक्यो नि त तपाईँको,
रिलोड गरेर हेर्नु न, मैले
the
सुन्नु त, क्लब हाउस प्लस आइसक्यो क्या दाइ।
हटाइसकेको छ पहिलाको, यो हेर्नु न।
सुन्नु न प्रकाश दाइ,
होला, आयो आयो ल।
अमेरिकाको वीरेन्द्रजीहरूले क्लब हाउस प्लस लिइसके। अब तपाईँ त्यत्रो पैसा कमाउने मान्छे खोइ त कुन भयो त, कहिलेको बजेट हो यो?
अस्तिको यो च्याट जिपिटीले त्यो पिडिएफ पठाएपछि उसले दिएको हो,
मिनिस्ट्री अफ जस्टिस खोइ त कहाँ छ त?
तल थियो होला।
हो हो, यो इन्फर्मेसन यसले क्लियरली भन्छ त।
अनि त्यहाँ देखाउँदैन, उसको त लिस्टमा देखाउँदैन क्या दाइ, त्यस्तो छ क्या हालत दाइ।
यो जुन हाम्रो यो गुगलले राखेको छ नि, ऊ गुगलबाट राखेको इन्फर्मेसनले क्लियरली सबै थाहा छ त, त्यही समरी यही त हो नि।
सुन्नु अब यो ब्रदरको लिस्टमा त देखाउँदैन देखाउँदैन क्या,
हजुर
यो ब्रदरको लिस्टमा त देखाउँदैन देखाउँदैन, त्यति तल छ क्या त्यो, बुझ्नु न अब आफै।
अस्ति पिडिएफ त्यसलाई झ्यापै त्यहाँ पठाउँदाखेरि झ्यापै उसले दिन्छ नि त, के कस्तो छ भनेर सबै दिन्छ नि।
50 करोड भनेको के हो दाइ? अनि 50 करोड त्यो हुने मान्छेलाई कसैले यो फाइनेन्सियल फ्रड गर भने कारवाही गर्ने आँट गर्न सक्छ कसैले? त्यस्तो ठाउँमा बसेर होला कार पाउला, त्यो पाउला, छिटो पाउला, त्यो छुट्टै कुरा हो।
जरिवाना नै कति उठ्छ होला अदालतमा?
भन्नुहुन्छ भने यो मालपोत
जरिमानै कति उठ्छ?
त्यो जरिवाना कसको नाममा हुन्छ?
भूमि सुधार कार्यालयमा पनि कम हो, त्यो मन्त्रालयमा पनि कम होला क्या पैसा।
अदालतको नाममा हुँदैन नि ब्रदर, त्यो त अर्थ मन्त्रालय हुन्छ, सरकारको नाममा बाँधिन्छ कि राजस्व आम्दानी बाँधिन्छ, त्यति बुझ।
मालपोत सुन्नु, मालपोत भूमि सुधार त्यो मन्त्रालयमा पनि कम होला पैसा, किन भन्दा उनीहरूको काम भनेको
सुन सुन, अदालतको आम्दानी भनेको त्यो हुँदैन, त्यो सरकारको नाममा जान्छ, त्यो अदालतको नाममा जाँदैन। त्यो भन्नलाई मात्रै स्वायत्त हो। बजेट पाउने पनि त्यो कानुन मन्त्रालय अन्तर्गतै पाउने हो, त्यति चाहिँ बुझ, त्यति चाहिँ बुझ्नुपर्छ। त्यही भएर त यस्तो छ त। एसडिआई इन्डेक्समा कति छ अहिले नेपाल?
अनि त्यत्रो जिल्ला अदालत छ सबै ठाउँमा, अनि के सर्वोच्चको वेबसाइटै कत्रो खतरा छ त।
छ त सबै अब अदालतको नाममा जाँदैन नि त, भन्नलाई मात्रै स्वायत्त हो नि त। आर्थिक मामलामा स्वायत्त बनाउन त भन्ने माग त हो नि कर्मचारीको। खोइ त ऊ बनाएको खोइ कसैले बनाएको खोइ केही छैन त, अनि छँदै छैन त। त्यो अब बाँध्न त बाँध्छ नि। अब तिम्रो वरुण बेभरेजलाई कति ठगाएको थियो त्यतिखेर, अरू अरूलाई ठगाएको थियो, त्यो ठगाएको पैसा सबै अदालतको नाममा जाने हो त अदालत स्वायत्त निकाय भन्ने मात्रै हो क्या त्यो एउटा चिज हो।
त्यो त सरकारमा जान्छ, तर अरू
अनि त्यो सरकारी आम्दानी भनेको सरकारमै मात्रै जान्छ, राहत कोष मात्रै हुन्छ, एउटा एउटा राहत कोष मात्रै हुन्छ, त्यति बुझ।
ए हाम्रो यो धनलाल ब्रदर चाहिँ ए त्यो तपाईँ कानुन अधिकृत पास गर्नुभयो है लोकसेवाको होइन?
उहाँले छोडिसक्नु भयो, बेन्च अधिकृत हुनुहुन्थ्यो।
म छोडेको चाहिँ जमानामा
होइन, बेन्च अधिकृत हो, त्यहाँ कानुन अधिकृत त हो नि, बेन्च अधिकृत भने कानुन अधिकृत होइन
हो दाइ,
हो दाइ, हो, एकचोटि पहिले पनि कुरा भएको छ।
हो, अफिसर के न्याय सेवाको अधिकृत,
हजुर हजुर।
हो।
त्यही होइन हो।
हो दाइ, हो।
लोकसेवा पास गरेर मान्छे भनेपछि दिमाग चाहिँ छ, हेर्नुहोस् है, त्यो चाहिँ छ, मैले माने।
अनि हामी लोकसेवा नदिएको मान्छेको त दिमागै हुँदैन,
अब भड्किया छ कि यो
त्यही त
होइन?
दिएकै छैन
होइन,
भनेको नि म दाइ,
लोकसेवा।
त्यो त्यो भनेको
होइन के हो दाइ,
होइन, अलि अलि सार्प दिमाग छ भनेकै मैले।
होइन क्या,
ए के हो गुगलमा त कति
होइन, हामीले दिँदै दिएनौँ लोकसेवा भने अनि हाम्रो चाहिँ के शून्य हो त दिमाग?
त्यो सार्प भन्ने हुँदैन त त्यस्तो हावा यो त कस्तो मान्छे हुन्छ त्यो रटेर जाने हो त्यो।
सार्प दिमाग, त्यो कम्प्रेहेन्सन एबिलिटी भनेकै मैले,
सुन्नु दाइ, म तपाईँलाई एउटा
सिंहदरबार कहिले जल्यो भनेर थाहा पाएर के
सिचुएसनलाई एसेस गर्न सक्ने।
कुरा बुझाइदिन्छु दाइ, सुन्नु।
गर्ने दाइ?
कानुन भनेको कहिले रटेर रटिने कुरा होइन, कानुन भनेको डाइनामिक चिज हो। तपाईँले कानुन रटेर कहिले रट्नु
अब तपाईँको पालो है ल ज्ञानलाल, मैले भन्दैछु, अब तपाईँको पालो डिफेन्ड गर्ने, मैले भन्दैछु है त, it is your responsibility now.
मैले defend त के गर्नु दाइ, अब यस्तो देश छ, डिफेन्ड गरेर मै मेरो मुखमा कालो हालिदिन्छन् भोलि होइन। डिफेन्ड त म गरेरै सक्दिनँ। यो देशै अब उग्र छ, पोलिटिकली फ्रेगमेन्टेड छ, त्रिशङ्कु सरकार छ, अरू के भन्नु अब मैले केही पनि भन्ने ठाउँ नै छैन भाइ, लज्जा।
Lok Sewa pass गर्दा त तपाईँले यसको केही मतलब थिएन नि त तपाईँलाई,
त्यो के त्यो अब त्यो मलाई लोकसेवा त्यो जसले पनि पास गरेर त्यो एउटा दिन बुद्धिमान मान्छेले लोकसेवै दिँदैन, म त्यति चाहिँ भनिदिन्छु ल अहिले आएर। त्यो दिँदैन क्या दाइ।
अनि तपाईँ कसरी मुख्य सचिव बन्नुहुन्छ त?
अब त्यो मैले अघि तपाईँलाई अघि
लोकसेवा नदिकन मुख्य सचिव कसरी बन्नुहुन्छ?
त्यसमा सहमत है, बुद्धिमान मान्छेले लोकसेवा दिँदैन, एकदम सहमत त्यसमा 100%।
सुनाइसकेँ त, तपाईँको नेपालमा कस्तो हुन्छ, सोसाइटल स्ट्रक्चर हेर्नु, नेपालको पारिवारिक प्रेसर हेर्नु होइन, सबै कुरा हुन्छ नि त नेपालमा। अघि मैले तपाईँलाई आएर इन्सुरेन्सको कुरा बुझाइसकेँ, मैले तपाईँलाई कोभिडको कुरा बुझाइसकेँ, मैले पहिल्यै गरेको कुराहरू हो क्या त यो, बुझ्नुभयो नि।
सबभन्दा
अब त्यो अब के भन्ने, अब
सरकारी संयन्त्र यस्तो हुँदै हुँदैन थियो नि दाइ, स्मार्ट पिपलहरू मान्छे गएको भए। तपाईँ अहिले पनि कति ठाउँमा ढड्डा, अहिले पनि कागज पत्र यो चल्छ
भएको मान्छे किन बस्छ? बाध्यताले बस्छ क्या दाइ, बाध्यता हो क्या दाइ, बाध्यता।
बाध्यताले, अनि सेक्योर भएको हुनाले सर्भिसमा जाने हो, सेवा हो क्या दाइ,
सेक्योर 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 पनि किन हुन्छ भनेर मैले प्रकाश दाईलाई सोधेको, प्रकाश दाईले अब सुन्नु नै भएन के हो होइन।
सेक्योरको कारणले मात्र हो।
सेक्योर भनेको त्यो ब्राइबरी मात्रै सेक्योर हो कि ग्राफ्टहरू सेक्योर हो कि अननेसेसरी अन्ड्यु इन्फ्लुएन्समा पर्ने सेक्योर हो कि होइन। त्यो अब अहिले पो प्रेसरमा आएर गर्दैछ त, नत्र त्यो पहिला पहिला त्यो 47 सालदेखिको तपाईँ त्यो एउटा आयोग गठन गर्नु त कति मान्छे जेल जान्छन् यहाँ, जेलमा राख्ने ठाउँ हुँदैन, अनि त्यो कसले गर्ने,
अनि खतरनाक हुन्छ दाइ प्रकाश दाइ, भन्सारको त कुरै छोडिदिनुहोस्, मालपोत भन्सारको त कुरै छोडिदिनुहोस्।
यस्तो कुराहरू हुन्छ। अनि मान्छे आफ्नो जनता ठगेर दाइ कोही पनि अन्तिममा त म त 3 वर्षमै पोलेको दाइ भतभती, के भन्ने हो त, कुनै बेला भेटेको बेला भनौँला प्राइभेटमा, तर अब आफ्नै कुरा हो नि त भनिसकेँ नि अघि मैले, कति कुराहरू भन्ने हो भयो नभन। यहाँ मान्छेको मेन भनेको पब्लिक बिलिफमा टिक्ने हो दाइ होइन, सबै इन्स्टिट्युसन।
घाम सेवा हुँदैन,
मैले एउटा गर्ने भयो गुगल र हाम्रो धनलाल ब्रदरलाई है, दुईवटा धनलाल ब्रदरलाई परेन, ऊ त लोकसेवा पास गरिसकेको मान्छे, गुगल ब्रदर पास भएको हो कि होइन? म त्यही अनुसारको उपसचिव
दिएकै छैन दाइ,
अङ्ग्रेजीमा होइन नि त,
जाँच्छु।
दिएकै छैन।
अङ्ग्रेजीमा होइन, अङ्ग्रेजीमा होइन त्यो।
तपाईँले भन्नुहुन्छ नि दिइदिन्छु ल लोकसेवा, म नाम पनि निकालिदिन्छु।
मलाई लोकसेवा पनि नेपालीमै सोधेको थियो,
अनि दिनु न पहिला लोकसेवा त्यो IT इन्जिनियर के तपाईँ IT पढ्यो भने होइन, IT
बुढा बुढा मान्छेहरूले सोधेको।
अँ
छ त मेरो त्यो हाम्रो त्यो जेठन दाईहरूको छोरी, त्यो कस्तो सानो छोरी छ, अधिकृत भइसक्यो त्यो। अब जाँदा कस्तो भिनाजु नमस्कार, अनि त्यो अधिकृत भइसक्यो, अनि कहाँ छ तिम्रो भनेको मेरो त्यो सार्वजनिक त्यो उसमा छैन, यो सार्वजनिक खरिद आयोग भन्ने छैन यो ताचलमा, यो सोल्टी होटलको उतापट्टि हो त्यहाँनिर।
अँ अँ, बुझिसकेँ मैले।
अनि तिमीले के गर्छौ त? होइन अरू सरहरू हुनुहुन्छ, म त कम्प्युटर इन्जिनियर हो सर भन्थे। अरू सरहरू हुनुहुन्छ, अरू सरहरूले गर्नुहुन्छ, म त कम्प्युटर इन्जिनियर।
दाइ तपाईँलाई ऊ थाहा छ दाइ?
सानी भुरी छ मेरो छोरीको जस्तै, मेरो छोरी जस्तै छ, मेरो छोरी जस्तै छ होइन भुरी। अनि म त अरू सरहरूले गर्नुहुन्छ, म त्यस्तोमा मलाई के पनि थाहा हुन्न, म त कम्प्युटर गर्ने हो।
तपाईँले दाइ कक अफ will भन्ने थाहा छ? कक हुन्छ नि दाइ, विल घुमाउने कक हुन्छ नि, कक सिओजी कक थाहा छ तपाईँलाई?
कुन अरे
कक भन्छ नि, कक सिओजी कक भन्छ नि, कक अफ अ will भन्छ नि।
त्यो भनेको?
त्यो विल घुमाउने एउटा कम्पोनेन्ट हुन्छ नि सानो, तपाईँको त्यो बाइकको पछाडि हुन्छ नि, मेन पछाडिको चक्का घुमाउने त्यो सानो हुन्छ नि, कक कक सिओजी
सिओजी भनेको के? ए क्लब, क्लब खोइ मलाई थाहा छैन।
हो। त्यही कम्पोनेन्ट मात्रै हो क्या त यहाँ मान्छे जाने। कोही बाध्यताले बस्छन्, कोही परिस्थितिले बस्छन्, कोही बनाउँछु नै भनेर जान्छन्, तर आफै बदलेर आउँछन्। यस्तै हो दाइ, अब यो देशमा चाहिँ यस्तै हो।
होइन, महिलाहरूको लागि चाहिँ यो एकदम आइडियल जब हो हेर्नुहोस् है, महिलाहरूको लागि चाहिँ।
अब महिला पुरुष छोडिदिनु दाइ, यहाँको मुख्य सचिव नै कतिजना, मुख्य सचिव भनेको त एउटा प्रेस्टिसियस जब हो। कतिजना अब यहाँ कर्मचारीकै ठुलो मान्छेहरू यहाँ परेका छन् होइन, अहिले त प्रधानमन्त्री हालिसके होइन। अनि त्यस्तो देशमा अनि साइन गर्न पनि सचिवहरू डराउने देशमा विकास चाहिँ कहिले हुन्छ लु भन्नु त? यस्तो पाराले जसलाई अनि प्रतिशोधको आधारमा राजनीति गर्ने, सबलाई ठोकिदिने होइन, कहिले हुन्छ त यहाँको विकास?
अब जनताहरू कर्मचारी, राम्रो कर्मचारी राजीनामा गरेर हिँडिदिने, अनि आएर दिनदिनै सरकारलाई गाली गरेर बस्ने, तपाईँ र म जस्तै, अनि कसरी हुन्छ त देश विकास?
हिँडिदिन्छन् त दाइ, अनि हिँडिदिन्छन् त यहाँ पढ्नुभन्दा त हिँडेकै राम्रो नि। नहोस् न, के मतलब, यस्तो मतलबै छैन।
अनि फेरि आफू अब यो नराम्रो भनेर राजीनामा गरेर बसेपछि आफू अमेरिका बेलायत गएर उहाँ लस भेगासमा गएर बस्न पनि नसक्ने,
समाजै भ्रष्ट छ त अनि के गर्ने त, समाजै भ्रष्ट छ त। अनि यस्तै आउने बर्बर आउने बस्ने त हुन्छ नि, अरू के हुन्छ त?
ए यस्तै आउने बरबराएर बसेर कति दिन चल्छ त यो व्यवसाय हाम्रो?
खै के हुन्छ के हुन्छ दाइ, अब आफ्नो पनि आधी उमेर गइसक्यो दाइ, अब आधी उमेर तपाईँ जति बाँकी होला त्यति नै हो मेरो। अब केही ठुलो इच्छा केही छैन, पिसफुल जिन्दगी बिताउने बस्ने त्यति हो दाइ। भेडा बाख्रा चराउने, दुई चारवटा मकै रोप्ने, दुई चारवटा काँक्रा रोप्ने, त्यति हो दाइ।
होइन, त्यो गर्नुहुन्न। Career change is possible even at the age of 60। हेर्नुहोस्,
क्यारियर चेन्ज गरिसकेको दाइ, म मार्केटमा पनि छु, अब बाहिर पनि गर्छु होइन।
हो, I also change my career to the stock market होइन होइन।
हो, त्यो भन्नलाई लजाउनु हुँदैन क्या दाइ, भन्नलाई लजाउनु हुँदैन।
अब मलाई I feel proud to be associated with the stock market होइन,
हो एकदमै, किनभने यहाँ कसैको अन्डु Influence हुँदैन।
I feel proud.
फ्री मार्केट भने चाहिँ फ्री मार्केट हुन्छ, कसैले कसैको टाउकोमा पेस्तोल राखेर यो किन यो बेच भन्दैन, किता खोस्यो भन्दा कसरी के खोज्छ यार, घरमा आएर पेस्तोल राखेर किस्ता खोज्ने हो र टाउकोमा कन्सोलमा गोली राखेर भन्नु त दाइ। ए मान्छे एजुकेसनल लेभल पनि हुनु पऱ्यो नि दाइ।
तर I miss many नमस्तेज, जुन अफिस जाँदा नमस्ते हुन्थ्यो त्यो I miss it.
त्यो नमस्कार भने दाइ त्यो सबैभन्दा त्यो ढोङ्गी कुरा नै त्यही हो दाइ।
अनि I miss many many many, almost every day five star dinner and lunch packets in the afternoon. I miss many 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 many, I mean uncountable.
त्यो ढोङ्गी कुरा हो दाइ सबै, त्यो सबै ढोङ्गी कुरा हो दाइ। मलाई त ढोङ्गी लाग्छ क्या त्यो कुराहरू।
होइन, कतै कतै हुन्थ्यो, अब कार्यक्रम हुन्थ्यो, बोलासी जानु पर्थ्यो, गइन्थ्यो, अनि खाना त खाइन्थेन त्यहाँ पनि, खाना चाहिँ खाइन्थेन है।
होइन पर्छ कि, तर पनि त्यो ढोङ्गी कुरा नै हो।
अलिअलि एक दुई ग्लास बियर खायो नि, खाना चाहिँ हु केस के खासै खाइन्थेन, त्यो चाहिँ हो।
अब एक दुईचोटि गएकै हो जाइका साइकाको त्यसमा यताउता, सबै ढोङ्गी कुरा हो क्या दाइ। त्यो मनले मानेन क्या, मनले नमानेपछि जनतालाई लुटेर कहिलेसम्म कमाउने, बरु छाप्रोमै बस्यो भने गरिबै भएर मरौँ अथवा केही गरौँ भनेर छोडिदिएको मैले चाहिँ।
होइन, तपाईँको
आफ्नो सेक्युरिटी भाँडमा जाओस्।
मैले त 15 वर्ष बिताएर छोडेको हो हेर्नुहोस्, तपाईँले अलिक छिटो छोड्नुभयो जस्तो लाग्यो।
म त 3 वर्ष पनि टिकिनँ दाइ, म 3 वर्ष पनि टिकिनँ, 3 वर्ष पनि टिकिनँ दाइ म त।
हजुर, 3 वर्ष पनि टिक्न सक्नु भएन। हुन त म पनि 3 वर्षदेखि नै त्यो जाइरहेको, 3 वर्षदेखि नै म त्यो युनिसेफ युएनडिपीहरूतिर एप्लाई गर्थेँ म त्यो बेलामा एप्लाई, म त्यो बेलादेखि नै एप्लाई गर्थेँ म।
प्रेसर हुन्छ नि दाइ, प्रेसर हुन्छ क्या, प्रेसरले बिगार्ने हो क्या दाइ मान्छेलाई, होसियार बनाउने प्रेसरले हो।
हजुर,
मान्छेलाई घुसिया बनाउने, मान्छेलाई द्रव्य पिसाची बनाउने भनेकै प्रेसरले हो क्या। बरु सम्बन्ध तोडिदिएँ मैले, तर आफ्नो दाजुभाइ ठगेँ। यो अब के भन्ने, अब त मान्छे नै अब आफै लिएर आउने, क्यास लिएर आउने, गोजीमा पैसा लिएर आउने होइन, बन्डलका बन्डल लिएर आउने, यो काम गर्दै त्यो काम गर्दै भन्ने। अनि यस्तो कामहरू कहाँ पाइन्छ त भन्दा स्टक मार्केटमा भनेर कसैलाई अब कुरा पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, प्राइस अनुसार हुन्छ होइन। पैसै कमाउनु हो भने पैसाकै स्रोतमा हाम फाल्नु भने पैसाकै स्रोतमा हाम फाल्थेँ, अरू कुरा मलाई मतलबै छैन।
होइन, त्यो हुन्छ हेर्नुहोस् होइन, त्यो कुनै बेलामा तपाईँलाई पैसाको आवश्यकता पर्छ, कुनै बेलामा जस्तो इनिसियल क्यारियर सरकारी सेवामा अधिकृतहरू जो हुनु जोइन गर्नुभएको छ, म पनि गरेकै हो कुनै दिन होइन। त्यो बेलामा पैसामा चाहिँ एकदम किन भन्दा भर्खर स्टुडेन्ट लाइफबाट फिनिस जिरोबाट सुरु गर्नुपर्छ। त्यो बेलामा अधिकृत जो लोकसेवाबाट पास गरेर तिनीहरूले जिरोबाट सुरु गर्ने हो।
पर्छ त एकदमै दाइ।
जिरोबाट सुरु गर्दा उनीहरूको त्यो तलब कहिले आउँछ भनेर कुरेर बस्नुपर्छ। हेर्नुहोस्, 28 गते कहिले आउँछ भनेर कुरा। पहिला पहिला त हामीलाई त एकाउन्टेन्ट कहाँ जान गएर पैसै बोकेर आउने हो, पछि पछि नै हो त्यो ब्याङ्क एकाउन्ट ट्रान्सफर हुने त। पहिला पहिला त एकाउन्टेन्ट कहाँ गएर पैसा बोकेर आउने हो, एकदम गनेर उसले नै फिट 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 गनेर दिने, त्यही गनेर ल्याउने हो। मैले पनि त्यही गरेँ हो। 2600 थियो मेरो, हेर्नुहोस् है, 2600 कि 2800 3400 कति थियो एक महिनाको।
कुन सालमा दाइको कुरा? कुन सालमा दाइ?
अब 2600 कि 3400, अब त्यही जे 3400 कि कति थियो एकैचोटि चाहिँ। अनि पछि चाहिँ 7500 भयो फेरि। त्यो मैले जोइन गर्दा 2600 कि 2800 कति थियो होइन, अनि त्यो बढेर 3400 भएको थियो। अनि अर्को एक फेर चाहिँ कुन आयोगको सुझावले चाहिँ एकैचोटि 7500 भयो के, त्यो बेलामा डबल भयो। अब त्यो मैले साल तिथिमिति बिर्सेँ होइन। त्यो बेलामा चाहिँ अब यस किन भन्दा बेसिक निड्सहरू पुरा हुन नसक्ने अवस्थाहरू हुन्थ्यो सबै। यो चाहिँ आजको मेजोरिटी, हाम्रो मेजोरिटी सरकारी अधिकृतको त्यही हाल छ, त्यही हाल छ।
छ।
मेजोरिटी सांसदको पनि त्यही हाल छ। ल म यो नि भनिदिन्छु।
सांसद भनेको कर्मचारी होइन नि त दाइ, सांसद भनेको कर्मचारी होइन।
अनि प्रकाश दाई,
उनीहरूको अब त्यो मेटमणि चौधरी भनेर 5 करोडको चेक बाउन्सको केस हाल्यो, किन हाल्यो त? त्यो अचम्म पर्नु भयो नि तपाईँले, राजनीतिमा त निष्कलङ्कै हुन्छ
त्यो त फटा जाली फटा गरेर त जे गरे नि भयो नि त। हेर्नुहोस् न, जाली फटा गऱ्यो भने त मैले भने आज मलाई 10 करोड
अब भन्छ नि त मान्छेले, अब भित्र कुरा थाहा हुँदैन क्या दाइ, कसको कति पैसा छ थाहा हुँदैन नि त, कारोबार के छ थाहा हुँदैन। अब त्यो राजनीतिक प्रतिशोध भएर अब जे पाए त्यो भएर हुन्छ कि के हुन्छ कि, अब त्यो मान्छे परेको बेला त पर्छ क्या निष्कलङ्क। त्यो मान्छेहरू जस्तो रविलाई नै हेर्नु न, रविकै के भयो त? उसले अब त्यत्रो गरे, अब एमडी भएको मान्छे कानुन नै थाहा छैन भन्न पाउँछ त? पाउँदैन नि उसले। के अनि अनि
पाउँदैन, त्यो पाउँदैन। मैले चेक मलाई थाहा छैन, म त हाकिम हो सही गर्ने भने हाकिम सही गरेर केमा गरिस् त थाहा हुनु पऱ्यो नि त, त्यसलाई केमा सही गरिस् भनेर थाहा हुनु पऱ्यो
अनि नभए किन बस्न जान्थ्यो एमडी भएर होइन?
होइन। अब हाकिम भएर म पनि हाकिम भएर चेकमा सही गरेको छु, मैले नि लाख लाखको चेकमा सही गरेको छु, तर केमा सही गरेँ भनेर सोधेँ त मैले एकाउन्टेन्टलाई त सोधेको छु नि त, के हो यो चाहिँ भनेर सोधेको छु नि त मैले। सोध्दै नसोधै आँखा चिम्लेर त सही गरेको छैन नि मैले नि, मैले पनि गरेको छैन नि।
सोध्नुपर्छ नि भाइ हो, चिप्लाइदिन नि तपाईँको त्यो महालक्ष्मी ब्याङ्क घोटाला, त्यो कन्सल ऋण धितो हुँदा तपाईँको पुरै त्यहाँको ब्रान्च नै तानिदिएको थियो, ब्रान्चै त्यहाँको पियोनदेखि लिएर सिइओसम्म तानिदिएको थियो।
अब त्यो चाहिँ अब हाम्रो रवि दाई हाइहाईले भनेको कुरा चाहिँ अलि मलाई नि नपचेकै कुरा हो। म हाकिम थिएँ, मैले घाँस काट्ने होइन, मैले चेक काट्ने हो भनेको these are casual remarks, these are casual remarks. त्यस्तो क्याजुअल रिमार्क्सहरू when it comes to the अदालती अर्थात् नियम कानुन प्रक्रिया, casual remarks doesn't make any sense or it doesn't have any weight. Casual त्यस्तो म हाकिम हो, म घाँस काट्ने हो त, म त चेक काट्ने त हो नि भने those kind of remarks are really अब उसको लेभललाई ठिकै हो, तर it is not the educated level casual remarks. त्यस्तो रिमार्क्सहरू कसैले पनि भन्दैन।
होइन होइन दाइ,
होइन, मैले गरेँ, म हतारमा थिएँ, हतारमा थिएँ, मैले कति चाहिँ मेरो अकाउन्टेन्ट ल्यायो गरिदिएँ मैले भन्नु भिन्न कुरा।
एजुकेटेड पनि नभए पनि सुन्नु सुन्नु प्रकाश दाई, विधायक सुन्नु सुन्नु प्रकाश दाई, विधायकले एउटा कानुन,
म चाहिँ हाकिम भइसकेँ, मैले चेक नकाटेर घाँस काट्ने हो त भन्नु भनेको that is a purely a symbol of illiteracy.
एउटा विधायकले एउटा कानुन पास गर्छ नि, कानुन पास सुन्नु, कानुन पास
सुन्नुहोस् सुन्नुहोस्, त्यो म त हाकिम हो, म त हाकिम हो, मैले चाहिँ हाकिम भएपछि चेक नकाटेर के घाँस काट्ने हो त भन्नु भने त्यो कमेन्ट, त्यस्तो क्याजुअल कमेन्ट गर्नु this is a pure symbol of illiteracy.
त्यो हुँदैन दाइ, हो हुँदैन,
Illiteracy, त्यो इलिटरेसीको सङ्केत हो त्यो।
इलिट्रेसी होइन। सुन्नु सुन्नु, एउटा कुरा तपाईँलाई म भन्ने, ignorance of law is no excuse भन्छन् क्या,
नो, यस, हो हो, त्यो त मैले भनेकै छु नि, त्यो ignorance of law is not a excuse.
त्यो थाहा छ नि। यो देशभित्र बस्नुहुन्छ, यो देशको तपाईँ नागरिकता बाहक हो, तपाईँ पासपोर्ट होल्डर हो भने तपाईँ यो देशको नागरिक हो भने यो देशको ल अफ the land मान्नुपर्छ, त्यति कुरा मात्रै हो। त्यो बाहेक म जान्दिनँ। घाँस काटेकै मान्छेले पनि भन्नु नै थाहा छैन, यसलाई मारिदिएको भयो कि रिस उठ्यो मारिदियो भन्यो भने त घाँस काट्ने मान्छेले भन्यो भने त भन्दैमा त्यो हुन्छ त, हुँदैन नि त। जानु त बस्दा। सतीश दाइ के छ तपाईँको? ए के छ त अरू
कुरो के हो, अर्को रुममा पनि चलाएछ
के छ मार्केटमा? मार्केटमा यो कुरा गऱ्यो भने यहाँ हुन्छ क्या।
होइन, अर्को रुममा पनि चलाएछ क्या हो, अर्को रुम चलाएछ, जाऊँ न किन
छ त अर्को रुम चलेको छ।
खै थाहा छैन दाइ मलाई त, म त यसो तपाईँ भए आउने हो, म त तपाईँ भए मात्रै आउने दाइ, अरूको त मतलबै लाग्दैन।
हुन त गफ गर्न यति जाऊँ होइन, यति यति गरेर त भइहाल्यो। त्यसो त
तपाईँ भए म आउने हो, गफ हान्ने हो, कुरा गर्ने।
खासै अब आजभोलि चाहिँ हाम्रो क्लब हाउसको the quality of discussion is also getting poor each day के, प्रत्येक दिन deteriorating, it is deteriorating day by day के। हो नि, the club house stock मार्केटको क्लब हाउसमा डिस्कसन हुन्थ्यो नि, त्यो बेलामा एकदम राम्रो हुन्थ्यो, एकदम राम्रो कुराहरू हुन्थ्यो।
दाइ मार्केटमा फर्क्यौँ नि त, अब मार्केटमा फर्क्यौँ अब।
अब आजभोलि चाहिँ खालि हाम्रो मेजर फोकस चाहिँ इन्डिभिजुअल व्यक्तिमा तलमाथि तैँले मलाई यस्तो गरी, तैँले मलाई यस्तो गरी, यो भनिस् ऊ भनिस् भन्नेमा we spend more time than what we should be talking about.
त्यही गर्छन् त दाइ, अनि त्यही गर्छन् त, अनि यहाँ झ्याउ लाग्छ क्या दाइ।
अब त्यो भएर मलाई पनि खासै त्यति उ लाग्दैन, बरु योभन्दा त टिभी हेरेकै मजै छ जस्तो लाग्छ क्या मलाई पनि आजभोलि कहिले कहिले टिभी हेरेकै मजा छ। टिभीमा त एटलिस्ट नयाँ नयाँ च्यानल हेऱ्यो भने नयाँ नयाँ चिज आइरहेको हुन्छ, त्यो त हेरेकै मजा लाग्छ क्या मलाई।
दाइ अब कम्पनीको पनि कुरा नगरेको होइन प्रकाश दाइ, सेक्टर वाइज ल
जाऊँ न कहाँ अर्को रुम छ भने यसो गएर गफ हानौँ न।
अर्को रुममा पनि त्यही हो दाइ, झन् हावा मान्छे हुन्छ नि, यही बरु ठिक हुनुहुन्छ मान्छेहरू, राम्रो मान्छेहरू हुन्छ,
ओके भाइले रुम खोलेको छ, त्यहाँ जाने हो त है।
मजा आउनु जाउँ त्यहाँ नजाउँ, यहीँ बसौँ यहीँ बसौँ।
होइन, यहीँ बसे नि हुन्छ सतीशजी, यहीँ बसौँ त के भयो त।
ल ल।
प्रकाश दाइ,
तपाईँहरू बस्ने मलाई 100 जनासँग कुरा गर्नु छैन, दुई चारजनासँग कुरा गर्ने हो।
प्रकाश दाइ अबको सेक्टरल एनालाइसिस गरौँ त ल। अब
सेक्टरल एनालाइसिसमा चाहिँ मैले देखेको कुरा भन्ने हो, मेरो कम्प्रेन्सनले जे देख्यो त्यो भन्ने हो। हेर्नुहोस्, अब मसँग यस्ता कुनै त्यो साइन्टिफिक टुल्सहरू पनि छैन जुन तपाईँले टेक्निकल एनालाइसिस टुल्सहरू भन्नुहुन्छ। These are not tools, these are not tools. In fact त्यो in actuality they are not tools, they are neither tools nor उपकरण नर औजार, nothing.
past data मात्रै हो क्या दाइ।
They are nothing. They are just the outcome of few stock market pundits in the past across the world. संसार कसैले कोरियाबाट निकालेको छ, कसैले अमेरिकाबाट निकालेको छ, कसैले जापानबाट निकालेको छ, तिनले निकालेका टर्मिनोलोजीहरूको these are you call them tools, औजार उपकरण भन्नुहुन्छ। But I don't have any tools. तर मैले देखेको चाहिँ कुरा के छ भने प्लेन र प्लेन उसले देख्दा अब यो चाहिँ असार महिनामा चाहिँ अलिअलि गाह्रो हुन्छ कि, जसरी चाहिँ हिजो ऊ भयो नि गाह्रो हुन्छ कि भन्ने चाहिँ अब।
के दाइ
अनि साउन लागेपछि त साउन लागेपछि त यसले स्योरली रिगेन गर्छ, त्यो चाहिँ म लेखेर दिन सक्छु होइन, लेखेर दिन सक्छु। किन लेखेर दिन सक्छु भन्दा गभर्नर नयाँ आउनु भएको छ, रेडिकल थट्सवाला आउनु भएको छ, उहाँको थट्स चाहिँ पहिलाको कन्भेन्सनल कन्जर्भेटिभ थट्स हुँदैन, अलि रेडिकल थट्स नै देखिएको छ। एक दुईवटा भिजिबल रिजल्ट्स पनि देखिसकिएको छ आएपछि, एक दुईवटा भिजिबल रिजल्ट्स त हामीले दुईवटा त देखिसक्यौँ नि, एउटा एनआरएनलाई सहजीकरण गर्ने भन्ने अब जस्तो सुकै भए नि त्यसको डिटेल अब हामीलाई काम नलागे पनि अब लाग्नेलाई लाग्यो होला, कतिलाई फाइदा भयो होला, कतिलाई बेफाइदा भयो होला, कतिलाई सुविधा भयो होला क्या त्यो यो त्यो हिजोको आएकोले। त्योभन्दा अघिल्लो पटक नि अस्ति पटक नि एउटा राम्रो चिज आएको थियो, के हो मैले बिर्सेँ, तर that also had a positive impact अस्ति आएको थियो भर्खर।
दाइ अनि एउटा कुरा क्या दाइ, सुन्नु न दाइ, यो हाइड्रोमा चाहिँ तपाईँको टेक एन्ड पे फेरि कन्टिन्यू गर्ने, टेक अर पे चाहिँ खारेज गर्ने भनेको छ।
होइन, take or pay, take or pay उनीहरूले भनेको टेक एन्ड पे होइन, टेक अर पे हो क्या।
ए अँ, उल्टा उल्टा भयो, उल्टा भयो।
उनीहरूले इपालले भनेको टेक अर पे भने हो।
हो हो हो।
हाम्रो विद्युत प्राधिकरणका वरिष्ठहरूले चाहिँ दिमाग लाएर चाहिँ टेक एन्ड पे बनाए क्या त्यसलाई। हेर्नुहोस् कुरा त्यहाँ एउटा कत्रो गहन कुरा छ, टेक इपालले भने अरू केही भनेको छैन, make it take or pay, take or pay भनेछ।
होइन होइन दाइ, सुन्नु न दाइ, सुन्नु सुन्नु, जस्तो सुन्नु न, जस्तो होइन दाइ, होइन, त्यो मैले थाहा छ कि, त्यो मलाई थाहा छ कि दाइ।
सुन्नुहोस् सुन्नु सुन्नु धनलाल सुन्नु धनलाल, त्यो इपालले केही भनेको छैन, अरू सबै ठिक छ तपाईँहरूको। Take or pay, not take and pay, take and pay होइन कि टेक अर पे बनाउनुहोस् भनेछ इपालले, अरू के भनेछ?
होइन होइन, हिजो तपाईँको त्यो यसो हाई लेभल बैठक छ भनेर अर्थमन्त्रीले यो चाहिँ ब्याक हुन्छु भने जस्तो न्युज पनि पढेको थिएँ क्या, न्युजै त पढ्ने हो नि हामीले त।
केही पनि भनेको छैन। होइन, हिजो त्यो विद्युत नियमन आयोगबाट त्यो चाहिँ यो टेक अर पे होइन, टेक एन्ड पे होइन, टेक अर पेमा हामी टेक अर पे त भनेको छैन उसले भन्दा होइन, तर हामी टेक एन्ड पेमा हामी जाँदैनौँ भनेर त भनिसकेको छ त, अर्थमन्त्रीले भनिसकेको छ त।
हो हो, बजेट नै संशोधन गर्छु भनेको छ क्या दाइ। हो, हिजो भनेको, भर्खर भनेको, हिजो भनेको अब मार्केट थिएन दाइ, हिजो मार्केट पछि भनेको हो होइन। अब हाइड्रो पनि अब के लाग्छ त, पानी नै जिन्दगानी हो त दाइ।
होइन, हाइड्रोमा सबैले नाफा कमाएछन्, एउटा सबैको नाफा भएको छ। तेलमा एउटा नेचुरल ह्युमन टेन्डेन्सी, नाफा आए बेला यसो लिइहालौँ भन्ने छ कि भन्ने मेरो एउटा फेन्ट आइडिया त्यो चाहिँ, I don't know anything about it. जस्तो मैले त्यो किन अरूको ओपिनियनलाई नै आफ्नो समाज, मलाई त्यस्तै फिलिङ्स आयो, मलाई मेनमा त्यस्तै फिलिङ्स आयो, हिजो आदि सक्दै गरिदिउँ त पैसा क्यासै भयो भने नि भोलि एभरेस्ट ब्याङ्क किन्न पाइन्छ, सर्वोत्तम किन्न पाइन्छ भनेर चाहिँ अब त्यो नाफा भएको थियो, मेन आदि जति सक्दिया हो मैले होइन, सक्दिया हो, चिलीमा सक्दिया हो, त्यो 670तिर कतितिर 570 670 कति सक्दिया, अहिले सक्दिया त्यस्तो गरे हो। अब मैले इभन एसएसबिसी पनि 663मा त्यो 1000 राख्दै थिएँ, 648मा 2000 राख्दै थिएँ, सन्ताउन्नमा राख्दै थिएँ, अब त्यस्तो त्यस्तो म राखिदिन्छु क्या त्यस्तो। अब तैँले म फिनिसै भए हुन्न क्या, मसँग हुन्छ अझै पनि, त्यो अझै पनि छ मसँग, मेन पनि छ, मेन पनि मसँग it is good. अब अझै म किन्ने यो तिनटै फेरि म किन्छु, फेरि किन्छु म, यति चाहिँ ग्यारेन्टेड छ, म फेरि किन्छु। अब यो दुई चार दिन हेरौँ न त के, यो हेरौँ न त के बिग्रिरहेछ मलाई अहिले त्यो मैले एसएसबिसी अहिले चाहिँ मैले समातेर राखेर भोलि मैले केही पाउने त छैन, त्यसको पाउनलाई त्यसको ऊ हुनलाई त त्यो साउन 15-20तिर आउनु हुनुपर्छ, अझै त 1-1.5 महिना छ साउन 15-20 आउनलाई, मैले अहिले किन च्यापेर राख्नु परिरहेछ? त्यो एसएसबिसी बढ्छ भन्ने पनि थाहा छ, बढ्छ भन्ने पनि थाहा छ, this is good company भन्ने पनि थाहा छ, किन च्यापेर? अनि त्यहाँ 4-5 हजार कि त जाओस् त के हुन्छ, मजा आउँछ नि त, आफू नै अलि लिक्विड हुनु परेन। तपाईँहरू गएको अन्त पैसा आउँछ, हाम्रो आउँदैन अन्त पैसा, यस्तै ए आउने पैसा त हो नि, यस्तै आउँछ पैसा। अनि त्यो पैसाले अनि भोलि अब अर्को किन्न मन लाग्छ, अर्को किन्न मन लाग्छ किनिन्छ, अनि फेरि घुमिफिरी आएर त्यो एसएसबिसी यिनीहरूमा चाहिँ म छोड्दिनँ क्या, त्यो छोड्दिनँ। तर अहिले मैले च्यापेरै त्यो काखी च्यापेर राख्नुपर्ने कारण भोलि त्यसको भाउ 700 पुग्छ त पुग्दैन नि, पुग्दैन नि।
त्यही गुनासो लाग्छ क्या दाइ, जस्तो सुन्नु न, त्यही गुनासो लाग्छ क्या मलाई चाहिँ।
अझै त्यो असारको त गाह्रो छ नि, असार महिना त गाह्रो छ नि हाइड्रो पावरलाई।
जब मान्छेले एउटा भोल्युम आउँछ, सर्टेन भोल्युम आउँछ, अनि मान्छेले चाहिँ किन्छन् होसेर होइन, अनि भोलिपल्ट त्यसको सप्लाई आउँदा चाहिँ ए सक्यो मलाई किता भिडायो डुबायो भन्छन् क्या। यहाँ आएर त्यसरी पब्लिकली बोल्नु चाहिँ मलाई ठिक लाग्दैन, जायज लाग्दैन क्या दाइ। त्यो गरेर हुँदैन नि त एउटा मार्केट।
होइन, मलाई योबाट जुन ब्रोकर कमिसनहरू घाटा हो त्यो मलाई थाहा छ होइन। ब्रोकर कमिसन त्यो क्यापिटल गेन ट्याक्सहरू, क्यापिटल गेन ट्याक्स त घाटा के भनौँ, अब त्यो लागेकै कुरा भनौँ, ब्रोकर कमिसनहरू घाटा हो, त्यो सबै घाटा हो, मलाई थाहा छ।
अहिले आएर एक दुईजनाले बोल्दै तल बस्ने मान्छे भर्खरै आएको छ भनेर त्यो मान्छे त प्यानिक हुन्छ नि त दाइ।
त्यो नेसे सेभेन चार्जहरू घाटा मैले राखिरह अब त्यो तिर्नु पर्थेन, त्यो सबै घाटा हो। तर त्यो despite all those small small cost, if I find there is handsome return, okay, it's okay, let me do it for now. For now, after one week I think over it again भन्ने हुन्छ नि। मेरो भएको चाहिँ त्यही हो। मेरो त्यस्तो कुनै हार्ड फिलिङ्स भए भए मैले फिनिसै गरिदिन्थेँ, जिरो बनाइदिन्थेँ। म जिरो नै बनाउँदिनँ,
अब यहाँ भन्दा के भन्दा
जिरो नै बनाउँदिनँ। अहिले मलाई चाहिँ सर्वोत्तम र इबिएलमा अलिकति थप्नु पर्ने छ क्या ब्रदर, कुरा त्यो हो।
यो भन्दा चाहिँ कस्तो छ भन्दाखेरि कुरा चाहिँ साथीहरू चाहिँ अब रिसाउलान् होइन, तर पनि फ्रन्ट रनिङ चाहिँ एकदम म्याक्सिमम् हुने रहेछ क्या त यो मार्केटमा। मैले 2-3 वर्ष अगाडिदेखि थाहा पाएको।
होइन, यो मैले त्यो गर्नुको मलाई खासमा त्यो हाइड्रो पनि it is equally good, सर्वोत्तम र एभरेस्ट जत्तिकै रिटर्न दिन्छ मेरो एसएसबिसीले, मेरो सिएसएले, मेरो एमएलले होइन।
हेर्दैन नि त दाइ, फ्रन्ट रनिङ हेर्छ नि त दाइ। फ्रन्ट रनिङ भनेको बुझ्नु त नि,
तैपनि मैले चाहिँ
फ्रन्ट
हो फ्रन्ट रनिङ अब तिनीहरूबाट मैले चाहिँ अहिलेलाई जस्ट टेम्पोररीली यता आएर एभरेस्टतिर हालेर राखिराखौँ।
रनिङ गर्ने सुन्नु, अब कुनै उसले बोनस डिक्लेयर गर्न लाग्छ अथवा राइट डिक्लेयर गर्न लाग्छ भने त्योभन्दा अगाडि किन्ने, अनि त्यो डिक्लेयर भएको दिन डम्प गरिदिने, त्यो धेरै पाएँ क्या मैले। अनि यो फेयर छैन दाइ, यो मार्केट चाहिँ जोगिएर बस्नुपर्छ भनेर म त आएको जति बेला पनि भनेकै हुन्छु यहाँ मान्छेहरूलाई। अब कमाउनुभन्दा ठुलो कुरा भएको चाहिँ गोजी गोजी नगुमाउनु, कमाउनु त इन्भेस्ट गर्नु भने त मार्केटले त इभेन्चुअली रिटर्न दिन्छ भन्ने कुरा मात्रै हो क्या। नत्र यहाँ फ्रन्ट रनिङ यहाँ को कसको मान्छे हो के हो होइन। फ्रन्ट रनिङ मैले कतिवटा त्यो हुन्छ नि भने फ्रन्ट रनिङ भन्ने कुरा चाहिँ एकदम घातक हो क्या, सबैभन्दा ठुलो घातक कुरा नै त्यही हो क्या।
के भन्नुभयो, के टर्निङ भन्नुभयो, के टर्निङ भन्नुभयो
तपाईँले फ्रन्ट रनिङ दाइ, फ्रन्ट रनिङ दाइ, फ्रन्ट रनिङ
भनेको स्पेलिङ भन्नु त?
कुनै एउटा ठुलो फन्डले किन्न, कुनै म इक्जाम्पलै दिन्छु नि तपाईँलाई, कुनै एउटा ठुलो फन्डले किन्न लागेको छ दाइ होइन, त्यो किन्नु अगाडि तपाईँलाई एक दिन अगाडि मेसेज गरिदियो, ल किन है भनेर भनिदियो, हामी भोलि पोजिसन लिँदैछौँ भनेर भनिदियो, तपाईँले किन्नुभयो अनि उसले ल है अब हामी बेच्दैछौँ भनेर बेचिदिनु भयो, अथवा तपाईँको डिस्क्रिप्सनमा बेच्नुभयो, त्यही चलिरहेको छ क्या दाइ। उधारो कारोबारी नै त्यही हो क्या दाइ यो मार्केटमा, बुझ्नुभयो नि, त्यत्तिकै किन्दैन क्या कसैले पनि।
खै मैले चाहिँ बुझिनँ, तपाईँले भनेको।
त्यो
मैले पहिला त शब्द नै fund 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 भन्नुभयो।
front FRONT front, front पहिलो,
Front FRONT front,
running front भनेको पहिलो भयो, रनिङ भनेको कुदाइ, पहिलो कुदाइ। तपाईँले अरूले अर्डर राख्नुभन्दा अगाडि नै ठुलो इन्ट्रेस्ट अनुसार तपाईँले त्योभन्दा अगाडि हो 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 त्यो भनेको क्या दाइ।
ओ front running, front running, front running,
त्यसैले बिगारेको हाम्रो मार्केट यो उधारो भनेको त्यही हो क्या दाइ मार्केटमा, बुझ्नुभयो नि। स्मार्ट मनी स्मार्ट मनी भन्छ नि, यो सब फाल्तु कुरा हो क्या दाइ, यो फ्रन्ट रनिङले बिगारेको हो क्या यो बजार, यति बुझ्नु।
okay, partially agree. जे भयो नि लोकसेवा पास गरेर मान्छे हो, अग्री होइन, अधिकृतै हो, मान्नु पऱ्यो नि। उसले चाहिँ प्रमाणित गरिदियो भने प्रकाश पन्त मऱ्यो भने प्रमाणित गरिदियो भने अब त्यही हुन्छ।
ए होइन, म कहाँबाट मेरो त्यो
प्रकाश पन्त मरेको प्रमाणित गरिदिन्छु भन्यो भने त्यही सही छाप गरेर छाप लगाइहाल्छ सरकारले, सरकार छाप लगाइहाल्छ।
पास गरेर त्यही पास गरेर छोडेको पनि हो।
प्रकाश पन्त मऱ्यो, मरेको प्रमाणित गर्दछु भनेर लेखिदियो भने त्यही प्रमाणित हुन्छ। अब के गर्ने, मान्नै पऱ्यो नि,
म अथोरिटीमा छैन दाइ, म अथोरिटीमै छैन। होइन होइन,
मान्नै पऱ्यो नि। लोकसेवा पास गरेर अधिकृतले भने त
मान्नु पर्दैन। अँ, त्यो सबैभन्दा भुल त्यही हो, सबैभन्दा ठुलो भुल भनेको नेपालको लोकसेवा हो।
मान्नै पऱ्यो नि। अब लोकसेवा पास गरेर अधिकृतले उनीहरूको त सही छाप चल्छ, प्रकाश पन्त मर्यो आजको दिनदेखि he is no more in this Nepal भनेर लेखेर प्रमाणित गरिदियो भने त फिनिस भइगयो त।
मेरो चल्दैन दाइ, मेरो चल्दैन। मैले तपाईँलाई मैले छोडिसकेँ दाइ, मैले भने चल्दैन क्या दाइ।
म त होइन, अरूलाई भने, मैले तपाईँलाई भने नि होइन, अरूलाई भने
अरूले भनेको पनि तपाईँले 10 वर्ष कि 12 वर्ष कति पछि मात्रै पाउँछ। मान्छे डिसिज भएको कोर्टबाट एउटा अर्डर एप्लिकेसन दिएर त्यो अर्डर एक्जिक्युट भयो भने मात्रै पाउँछ।
होइन। एउटा फेके सर्टिफिकेट चाहिँ फेके सर्टिफिकेट वडाबाट बनाएर ल्यायो, त्यसले आजभोलि त यस्ता सर्टिफिकेट त न्युरोको पिपलबाट जहाँ जति जति बेला जुन सर्टिफिकेट नै पाइन्छ, सुन्नु, न्युरोजको पिपलबाट जुन सर्टिफिकेट जति बेला बनाउनु पाइन्छ, अनि त्यहाँ गएर एउटा वडाबाट सर्टिफिकेट बनाएर ल्यायो, फलाना प्रकाश पन्तको निधन भयो भन्यो, भयो भनेर ल्यायो।
त्यो पछि फस्छ नि त दाइ, त्यो पछि ल सुन्नु, होइन होइन होइन,
अब हस्पिटलले त दिँदैन, म नमरेसम्म हस्पिटलले मऱ्यो भनेर त दिँदैन होइन। वडाले चाहिँ अब बेपत्ता सेपत्ता के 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 भनेर मऱ्यो भनेर त वडाले दिँदैन, बेपत्ता सेपत्ता भन्ला नि वडाले, मऱ्यो भनेर त दिँदैन क्या।
अनि भोलि भोलि त्यो भोलि त्यही मान्छे, त्यो भोलि त्यही सुन्नु न सुन्नु,
त्यहाँ पनि आजभोलि त लोकसेवा पास गरेर अधिकृत छन् क्या, वडामा पनि अधिकृतहरू लोकसेवा पास गरेर अधिकृत छन् त्यहाँ पनि।
होइन क्या दाइ, होइन क्या, त्यो कुरै होइन क्या। भोलि त्यही मान्छे आएर 12 वर्ष 14 वर्ष 15 वर्षपछि फेरि त्यही मान्छे आएर अदालतमा एप्लिकेसन दियो भने चाहिँ के गर्नुहुन्छ तपाईँले? कसरी डिफेन्ड गर्नुहुन्छ? डिएनए स्याम्पल लिएर विधि विज्ञान प्रयोगशालाबाट म यही मान्छे हो भनेर दियो भने कपाल सपाल ब्लड टेस्ट
हो, त्यो भएर लोकसेवा पास गरेर अधिकृतले चाहिँ अहिले वडामा पनि कस्तो छ भने त्यो लोकसेवा पास गरेर अधिकृतहरू हुन्छन् क्या त्यहाँ प्रमुख कार्यकारी।
सब घुसखोरी हो दाइ। त्यो मरेको मान्छेलाई जिउँदो बनाएको केसहरू पनि भित्र नेपालमा
ल यो कुरा होइन, now let's get back into the main text.
मेन टेक्स्टमा जाउँ हामी, यो फाल्तु कुरा नगरौँ।
के अलि धेरैजना भाडा जाऊँ न, धेरैजना भाडा जाऊँ न,
होइन दाइ, यही ठिक छ दाइ, नजाउँ नजाउँ, यही ठिक छ।
झगडा गरेका छन् कि जाऊँ न, कतै झगडा गरेका छन् कि कसैले गरेका छन् भने आफै गर्ने भनिदिनु
होइन क्या दाइ, छैन, त्यो शुक्रबार पनि के झगडा सुन्न जानु दाइ, छोडिदिनु। ए तपाईँ राम्रो कुरा गर्दै हुन्छ दाइ, बरु भन्नुहोस् तपाईँको अब हाइड्रो तपाईँले भनिहाल्नुभयो, मैले देखेको चाहिँ के हो दाइ थाहा छ?
होइन। हाइड्रोको त मैले भने नि त, हाइड्रोको चाहिँ अब
मैले देखेको राम्रो सेक्टर भनिदिन्छु ल।
ल
होटेल मैले राम्रो देखेको छु ल, अरूभन्दा के भन्नुहुन्छ होटेलको बारेमा?
किन किन why
technically दाइ, अब टेक्निकली मान्नुहुन्न, टेक्निकली होटल हुन्छ दाइ
त्यो technically I don't care, that is not the reason for, that's not the reason, that's not the reason, no I don't agree, give some more reasons.
त्यही त। मलाई त यो बजारमा, नेपाल जस्तो बजार, म तपाईँलाई एक्सप्लेनेसनै दिन्छु ल दाइ, होइन? विष्णु सर आएर पनि भन्थ्यो यो सेकुलर बुल हुँदै होइन, यो सेकुलर नेपाल राष्ट्र ब्याङ्कले गर्दा नै चलेछ यो मार्केट।
होइन, तपाईँलाई म एउटा कुरा only I will ask you only one question, who said you there will be a bull? Who said? आउनुहोस्, कसले भन्यो कि नेप्सेमा बुल अहिले असारमा साउनमा आउँछ भनेर कसले भन्यो?
म नै हो, म त्यही
त्यो मान्छे ल्याउनुहोस् मेरो अगाडि।
छैन, म पनि होइन, त्यो लाइनको मान्छे म पनि होइन। त्यो 3200 नगर्नुन्जेल, 3227 नगर्नुन्जेल त बुलै होइन भनेर भन्ने मान्छे म पनि
अनि किन बुल र टुल भन्यो, बुल टुल सुल किन भन्नुहुन्छ तपाईँ? बुल टुल सुल किन भन्नुहुन्छ तपाईँ? तपाईँ त्यो लाइनको छैन भने कि तपाईँलाई कसैले भन्यो बुल आउँछ भनेर भन्यो?
बुल होइन क्या सर। अब यहाँ भन्छ नि सर, यहाँ मैले पनि भनेको होइन, यहाँ भन्छ नि त हाम्रो यहाँ गुरुहरू भन्ने अब यहाँ एक दुईजना हुन्छ, लक्ष्मी सरले पनि बुल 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 परिकल्पना त हो सर।
मैले त भनेको छैन आजसम्म। अनि ल्याउनुहोस् नि त मेरो अगाडि, कसले आउँछ बुल भनेर, कसले भन्यो बुल आउँछ?
आउला नि सर। अब मोनिटरी पोलिसी पछि होला नि,
अहिले नेप्से चाहिँ 2500बाट 4000 बुल 5000 पुग्छ, ल्याउनु न मेरो अगाडि, म कुरा गर्छु नि।
मोनिटरी पोलिसी अगाडि पछि तपाईँलाई के लाग्छ, जाँदैन जस्तो लाग्छ बुल?
हजुर
मोनिटरी पोलिसी पछि के लाग्छ, जाँदैन जस्तो लाग्छ बुल?
होइन, तर मैले भन्छु नेप्से will grow ग्रेजुअली, मैले यो चाहिँ भन्छु।
हो, 3200 गरेपछि त बुलै भन्नु पऱ्यो नि त सर।
बुल भने त्यस्तो हुन्छ, बुल भने त त्यो कोरोनाको बेलामा आएको चाहिँ it was a bull.
हो, त्यही ठाउँमा चाहिँ मान्छे मात खायो त योपालि, किन भन्नु न।
अब अहिले त्यो हुने अवस्था छैन भनेर कतिपटक भनौँ मैले।
हो हो, त्यही त भनेको त। त्यो बेलामा लिक्विडिटी तपाईँको अब पेटमा अटाउने भन्दा बढी तपाईँलाई खुवायो भने मान्छेले त जति पनि खान खोज्छ नि त, अलकत्रा सलकत्रा होइन। त्यही भएर चाहिँ तपाईँको उसले अब जसरी ल्याएको त्यसरी नै ब्याक गरिदियो नि त। अब खाइसकेको कुरा घाँटीबाट छिरिसकेको कुरा फेरि ओकालेरले भनेर भुँडीमा हानेर ओकालेपछि के हुन्छ त? त्यो इमेच्युरिटी त भन्नु पऱ्यो नि सर सेन्ट्रल ब्याङ्कको होइन त।
होइन, तर एउटा कुरा, having said all this, my take home message is, my take home message सुन्नुहोस् धनलाल प्रधान, टेक होम मेसेज चाहिँ के भने NEPSE will surely grow, but it will grow gradually unless काबु बाहिरको परिस्थिति केही पऱ्यो भने either it will fall sharply or it will grow phenomenally, जो I mean exponentially.
अब external factor नै हो क्या sir.
त्यो चाहिँ कुनै कारणवश पऱ्यो भने चाहिँ it will grow phenomenally or it will decrease sharply.
सार्पली फल गर्ने त म मान्दै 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 मान्दैन।
त्यो चाहिँ काबु बाहिरको परिस्थिति तपाईँ हामीलाई थाहा छैन। यो कुरा चाहिँ हेर्नुहोस्, हाम्रो काबुभित्रको कुरा गर्नुपर्छ।
हो
तपाईँ हामीले कुरा गर्दा काबुभित्रमा त मैले देखेकै छैन नेप्से बढ्ने। ग्रेजुअल ग्रोथ चाहिँ हुन्छ, जुन हाम्रो इकोनोमिक ग्रोथ, देशको इकोनोमिक ग्रोथ भए जस्तो हुन्छ, तर अरू केही हुँदैन अहिलेको देशमा, अहिलेको कन्टेक्समा यही भन्छु मैले।
होइन सर, होइन होइन, सुन्नु न, तपाईँको यो एमाले र कङ्ग्रेस मिल्छ भनेर कसले सोचेको थियो? सपनामा पनि थिएन नि सर, होइन? तर मिले, 1000 पोइन्ट पनि बढ्यो। त्यो कसले सोचेको थियो? त्यो काबु बाहिरको परिस्थिति हो नि सर त्यो, होइन? त्यो संसारमा हुनै नसक्ने कुरा हो नि त, त्यति त मान्नुहुन्छ नि।
ऊ हाम्रो रियासाजी नि उहाँ शङ्करदेवको एमबिए हो के, तपाईँलाई थाहा छैन।
हो
रियासाजी कुरो के भयो?
हो, थाहा छ, म चिन्छु रियासिसलाई, हाम्रो दिदी।
रियासाजी कुरो के भयो? शङ्करदेवको त्यो केटीमा फर्स्ट रे क्या हो रियासाजी?
जोपा त्यहाँ आउँदै आउँदैन दाइ।
केटीमा फर्स्ट हो तपाईँ? फेरि क्लासमेट पनि, क्लासमेट त भनिनँ, जुनियर पनि हाम्रो केशवजी, केशव कोइरालाको, अनि हाम्रो भेटरन नि उनीहरू क्लासमेट रहेछन्।
अनि प्रकाश सर, प्रकाश सर, प्रकाश सर
हजुर
सुन्नु, प्रकाश दुबई हुन्छ भन्दैछन्, त्यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, अब यसमा अब यसका चिजहरू अब हो, this is a very good topic for discussion. अब ग्यास भेटियो भनेर हामीले त्यस्तो धेरै खुसी मानिहाल्नुपर्ने अहिले अवस्था छैन।
दुबई हुन्छ कि भेनेजुएला हुन्छ त्यो भनिदिनु न।
किन भन्दा ग्यास त अहिले के गरेछ भने त्यहाँ भेटियो भनेर मात्रै आयो आधिकारिक रूपमा, त्योभन्दा बढी केही पनि आएको छैन। भेटियो भने एउटा यो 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 बोरिङबाट निकालेको स्याम्पलबाट भेटियो भनेर आयो, preliminary, this is a preliminary report.
डिसेम्बरमा हुन्छ भन्दैछन् sir,
Gas नै हो कि
ल
डिसेम्बरमा फल
दाइ
आयो, ल मानिलियो हामी अप्टिमिस्टिक, हामी नेपाली जनता, मन नेपाली जनता हो।
रिपोर्ट आउँछ भन्दैछन्।
त्यो पानीलाई छ नि दाइ,
मेरो तनहुँमा आउनु र दैलेखमा, सुन्नु कुरा, मेरो तनहुँमा ग्यासको खानी भेटिनु र दैलेखमा भेटिनु एउटै कुरा हो मेरो लागि, मेरो लागि एउटै कुरा हो। मेरो देशमा छ, मेरो देशमा छ त्यो भेटियो, that is very good and I am really I mean encouraged, I am really encouraged, म इन्करेज भएको छु त्यसमा।
होइन, तनहुँमा feasibility report आएको छैन नि त दाइ।
अब त्यसलाई हामीले हाम्रो यो अहिलेको संरचनाले उपयोग गर्न सक्छ त भन्दा सक्दैन भनेर भनिदिन्छु म। गर्न सक्दैन, अहिलेको यो व्यवस्था, शासकीय व्यवस्थाले उपयोग गर्न सक्दैन।
तावरे बन्नु पर्यो हो, तावरे बन्नु पर्यो, एउटा तावरे बन्नु पर्यो,
नेपाल गाजन लेखेर दिउँ,
दाइ,
एउटा
नेपाल गाजन लेखेर दिउँ,
प्रकाश दाइ,
तावरे बन्नु पर्यो।
त्यो
प्रकाश दाइ,
नेपाल
नेपालमा सर
विदेशीलाई काम गर्न दिनु भएन।
गाजन लेखेर दिउँ, अहिलेको शासकीय व्यवस्थाले त्यो ग्यासलाई उपयोग गर्न सक्दैन।
त्यो तामा खानी पनि छ है प्रकाश दाइ, तामा पनि
एउटा
त्यसको
छ तर निकाल्नु
तावरे
आइपिओ आउन सक्छ कि
पर्यो।
बन्नु पर्यो, आफैमा सक्षम हुनु पर्यो।
सक्दैन? त्यो ग्यासको कम्पनी खोलेर आइपिओ आउन सक्छ कि सक्दैन?
त्यो सर माथि त्यो खोलामा पनि आगो लाग्यो भने त्यहाँ आगो लाग्छ सर, त्यहाँ दैलेखमा भात लगेर चढाइ कोर्यो भने।
एउटा तावरे जन्मिन सकेका छैन, अनि त्यो तावरेको छेसका तावरे जन्मेर केही उखारपाटो लाग्दैन। फेरि लिड गर्ने, हुकुम दिनुपर्ने, जिताउनु जिताउनु सक्षम व्यक्तिहरूलाई जिताउनु। तपाईँलाई विदेशमा काम गर्न जान बाध्य पार्ने व्यक्तिहरूलाई नजिताउनु।
होइन सर, गर्नेलाई त नेपालमा पनि स्ट्रगल गर्नेलाई विदेशको भन्दा बढी आइसकेको छ नि सर।
एउटा होइन होइन होइन, तपाईँ जति नेपालमा स्ट्रगल गर्नु, तपाईँको बोलीमा दम छ नि।
होइन, त्यो हो सर, हामी नेपालीहरू के छ भनेपछि सुन्नु न, हामी सबै चिज गर्छु भनेर पछाडि हटेको हामी छ नि, अलिकति काउली लाउँछु, अलिकति कोपी लाउँछु, अलिकति मुला लाउँछु भनेर हो के सर?
तपाईँ सुन्नु न, सुन्नु सुन्नु न, केही छैन, केही छैन, केही छैन। तपाईँले केही भन्नु हुँदैन। तपाईँले मलाई कुरा गर्दैमा मात्रै तपाईँले मलाई डोमिनेसन गरेर दुई चार शब्दमा झार्न सक्नुहुन्छ होइन, त्योभन्दा तपाईँले केही गर्न सक्नुहुन्न। तपाईँ तथ्याङ्क हेर्नु, नेपाल जाने भन्दा भित्रिने धेरै छन् मान्छेहरू। तपाईँ आएर एउटा तपाईँको कुरा सुनेर तपाईँले जबरजस्ती लगाएर तपाईँको मुद्दामा मैले उत्तर दिनुपर्छ भन्ने छैन।
होइन सर, हामी आफै नै रुल्समा नहिँडेर हो होइन नेपालमा, किनकि हामीलाई छिटो छरितो चाहिन्छ। हामीले आफै नै घुसी, हामी सुन्नु न, कुनै पनि काम गराउँदाखेरि हामीले स्वयं
कस्तो छिटो छरितो भनेको, कस्तो छिटो छरितो भने कसलाई छिटो छरितो चाहिएको छ,
तपाईँ एउटा कुरा गलत
कर्मचारीलाई घुस दियौँ।
कसलाई छिटो छरितो चाहिएको ल भन्नु त।
बोल्नुभयो भने, तपाईँले के कुरा चाहिँ गलत बोल्नुभयो भने नेपालबाट जाने भन्दा भित्रिने बढी छन् भन्नुभयो नि तथ्याङ्कको हिसाबमा, त्यो कहाँको तथ्याङ्क हेर्नुभयो त्यो चाहिँ गलत छ होइन।
सुन्नु न,
मान्छेहरू नेपाल फर्किन चाहेछन् त्यो फरक कुरा हो होइन।
यस्तो यस्तो बुझ्नु सर, हामीले सबै काम गर्न खोज्छौँ
हेर्नु हेर्नु,
तर कहाँ
त्यो कारणले हो होइन। तपाईँ
तपाईँ हेर्नु त
हेर्नु
विदेशमा गएर एउटा
एउटा रिजल्ट
सरले देखाउनु न सर,
एउटा सेक्टरमा हात
हेर्नु होइन,
छ भने देखाउनु सर, नभएको कुरा नगर्नु न सर।
हाल्नुहुन्छ, त्यो कारणले गरेको जस्तो देखिन्छ होइन। एउटा एउटा सेक्टरमा हात हाल्नु त नेपालमा पनि छ हजुर, सिस्टम मिलाएर हेर्नुहोस्, नेपालमा पनि छ।
होइन नेपाल जा तपाईँले जुन हामीलाई भ्रम फैलाइरहन्, नेपालबाट जति मान्छेहरू बाहिर गएछन् त्यो बाहिर गएको डाटाहरूमा, बाहिर गएको डाटा मात्रै तपाईँले पढ्नु भएको छ,
म नेताहरू पछि चाहिँ हिँड्दिनँ होइन सर, तर नेपालमा छ, नेपालमा हावामा पैसा उडेको छ सर, मात्र टिप्न जानु।
बाहिर गएको एउटा डाटा तपाईँहरूले पढ्नु भएको छ। अब एकचोटि निकालेर हेर्नु, खोल्नु, नेपालबाट जति मान्छे बाहिर गएका थिए कति मान्छे भित्र आएछन्, त्यो डाटा एकचोटि पढ्नु त। सधैँभरि एउटा डाटालाई तथ्याङ्क गरेर नेपाल बाहिर गएका, नेपाल गरिब हुँदैछ, नेपाल यस्तो हुँदैछ, यस्तो हुँदैछ भन्नु।
सुन्नु न, सुन्नु न एमएस सर, हाम्रै भारतमा मात्रै गर्नुभयो भने 57 लाख नेपाली छ होइन। वास्तविक हेर्नुभयो भने 25 लाख बराबरले बसोबास नै त्यहाँ गरिसकेको छ।
ऊ प्रत्येक वर्ष आउने जाने, प्रत्येक वर्ष ऊ आउने जाने गर्ने।
जानुहोस् तपाईँ पन्जाब सेक्टरमा मात्रै जानुहोस्, 7 लाख घर छ त्यहाँ,
ए बाबा, ऊ आउने जाने उसको काम, उसको कर्तव्यको लागि गएको हो नि त नि, उसले काम गर्न गएको हो।
7 लाख परिवारको घर छ। अब बसोबास नै वहीँ बसिसक्यो सर, तिनीहरू वहीँ ठुल्ठुलो है उद्योगहरू लगाएर बसेको छ।
छैन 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 छैन, गलत हो, गलत गलत।
तथ्याङ्क दिन सक्छु म।
तपाईँको तथ्याङ्क तपाईँले एउटा चाहिँ आउटलेट मात्रै हेर्दै हुनुहुन्छ कि आउटलेटमा तपाईँ अध्ययन गर्दै हुनुहुन्छ, तर फर्किँदै गरेको अध्ययन पनि हेर्नु सर राम्रोसँग, एउटा राम्रोसँग अध्ययन यो गर्नु कि
होइन यस्तो हो, तपाईँ इमोसनल्ली भएर तपाईँले भनिरहनु भएको छ, यस्तो हो, नेपालीहरू फर्किरहेका पनि छन् त्यो सत्य हो, तर तपाईँले जसरी भन्नुभयो यहाँबाट जाने भन्दा फर्किने धेरै छन् त्यो चाहिँ सत्य होइन कि। ठिक छ, केही मान्छेहरू फर्किँदैछन् त्यो फरक कुरा हो।
2-4 हजारको चाहिँ फरक पर्छ होला, 2-4 हजारको फरक पर्छ होला।
कहाँ के कुरा गर्नुहुन्छ सर भने
तपाईँले एउटा के हामीलाई के भ्रम फैलाइरहेछन् भन्दाखेरि नेपालमा विदेशबाट छोडेर गए, विदेशबाट छोडेर गए, एयरपोर्टमा यति छोडेर गए, 7 वर्षमा यति छोडेर गए। हामीले छोडेर जाने मात्रै काम गर्ने, गएर गएका मात्रै।
होइन सर, मास हेर्नुभयो भने सर देशमा मास चाहिँ छैन है।
अब तपाईँलाई म भन्छु एउटा
तपाईँ जुनसुकै देशको कुनामा आएर घुम्नुहोस् होइन, देशमा मास चाहिँ छैन। पहिलाको 10 वर्ष अगाडि म जति मास थियो नि त्यो मास चाहिँ छैन।
के अरे
छन् हो छन्,
तथ्याङ्क देखाउनुहोस् न त सर, खै कहाँबाट हेरेर भन्नुभयो तपाईँले? ल देखाउनुहोस् त तथ्याङ्क, ल तपाईँले हेर्नुहोस् हेर्नुहोस् भन्नुहुन्छ, ल देखाउनुहोस् न त, हेरौँ ल कहाँ रहेछ खै त्यो तथ्याङ्क।
ल एउटा राम्रो तथ्याङ्क तपाईँले अध्ययन विभागमा सोध्नुहोस्, एयरपोर्टमा सोध्नुहोस्, जाने कति कति तथ्याङ्क रहेछ र आउने कति तथ्याङ्क रहेछ।
त्योभन्दा पनि स्वयं तपाईँ आफै है नेपाल अधिराज्य घुम्नुहोस्, मास छैन देशमा, मास छैन होइन, युवा जति छैन, तपाईँ
ल देश छोडेर मास होइन, मास होइन, मास होइन।
जनमास छैन के।
तपाईँहरू भनेको तपाईँले कामदारको व्यक्तिगत रूपमा कामदार कुनै देशमा गएर काम गर्दै गरेर उसले कामदारको रूपमा हेर्छ भने त्यो कामदार फर्किन्छ। तपाईँले त्यो कामदारको भ्यालु गर्नुहुन्छ कि हुँदैन, त्यो फर्किहाल्छ, केही छैन। जो बौद्धिक व्यक्तिहरू चोरेर ऊ आफ्नो देशमा केही गर्न नसक्ने, मलाई केही चाहिँदैन, जसको डिग्री धेरै छ।
सुन्नु न, बाठो मान्छे त देश
सुन्नु सुन्नु, बाठो मान्छे होइन, कसरी बाठो हुन्छ?
गर्न सक्ने एक्टिभ मान्छे त यो देशमै नेताहरूको होइन खुट्टा भाँचेर हुन्छ के गरेर त्यो यहीँ सेटल भइहाल्छ सर यो देशमा।
होइन होइन, त्यो एक्टिभ मान्छे होइन। त्यो एक्टिभ
त्यो होइन मात्र एक्टिभ नभएको मान्छे जाने हो क्या बाहिर,
मान्छेले गर्नुपर्ने भनेको रेमिटेन्स पनि पठाउँदैन, रेमिटेन्स पनि पठाउँदैन त्यसले,
जुन एक्टिभ छैन नेपालमा गरिखान सक्दैन त्यो मात्रै जाने हो क्या सर।
उसको शाखा सन्तान
आफूले त्यो सिस्टम मिलाउन नसकेर देश छोडेर जाने हो, आफ्नो घरको सिस्टम मिलाउन नसकेर हार खाएर जाने हो।
होइन होइन, सिस्टम मिलाउन नसकेर होइन कि ऊ सिस्टममा
आफूले मिलाउने हो नि सर आफ्नो घरको।
कस्तो आफ्नो घरको सिस्टम आफ्नो।
त्यो हामीले यताउताको बहस गरिराख्नुभन्दा हामीले सिधा भाषामा एउटा ऊ हेरौँ न। अब त्यो ठ्याक्कै डेटा चाहिँ पत्ता लाग्दैन होइन, अमेरिकन एम्बेसीले दिँदैन, नत्र भने एक वर्षमा कति मान्छेले नेपालीले डिबी भर्छन् भन्ने हेऱ्यो भने सिद्धिहाल्यो त। हाम्रो त्यो डेटा फेरि हाम्रो छरछिमेकमा अथवा मैले चिने जानेका मेरा इष्टमित्रमा कतिजनाले भरे होइन।
अँ।
अब कसैले भरेनन् होला, किनभने ऊ भर्नको लागि नै योग्यता छैन उसमा, त्यो भएर भरेन भने छुट्टै कुरा भयो। र योग्यता पुगेका मान्छेले कतिले भरे भन्दाखेरि त त्यो नभर्ने मान्छे त मेरो इष्टमित्रमा र मैले चिनेका साथीभाइमा एउटा पनि छैन है। अब पऱ्यो परेन छुट्टै कुरा भयो है। उहाँ सरले भनेको कुरा एउटा कुरा त के ठिकै हो भने सुन्नु न, सुन्नु न,
अनि तपाईँको इष्टमित्रमा साउदी कतार दुबई गएका कुनै व्यक्तिहरू छन्?
अब छन् नि, म 10 वर्ष विदेश मलेसिया बसेर आएको होइन।
मलेसिया बसेर आउनुभयो, अनि त्यो मलेसिया बसेर आउँदै गर्दाखेरि तपाईँले भन्नुभएको ती त बाठो भएर आफ्नो देशमा केही गर्न नसकेर गएका व्यक्तिहरू हुन्।
अँ अब त्यसलाई जसरी बुझ्दा नि हुन्छ, यहाँको भन्दा बेटर अपर्च्युनिटी भएर नि हो होइन। मलेसियामा अब यहीँ कि राम्रो अपर्च्युनिटी भएको भए नि मान्छे अब यहीँ हुन्थ्यो होला नि होइन।
होइन, भर्खरको अगाडि एउटा व्यक्तिले कुरा गर्दै गर्दाखेरि त तेरो देशमा आफ्नै काम गरेर बस्न सक्थिस् भनेर त्यही क्वेसन तपाईँलाई गर्दै भने तपाईँ 10 वर्ष मलेसिया बसेर आउनु भएको।